Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by Free delivery अमेरिकाभरि।
Malko app.
Download the app today. www.malko.store. Co-sponsors
Smart प्लम्बरको trusted choice टेन प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Polyderm. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
सुन्नुहोस्, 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 जनताको यस कठघरामा आजको कारबाही सुरु हुन गइरहेको छ। आजको विशेष श्रृङ्खलामा मिस्टिनको ग्ल्यामरदेखि अक्सफोर्डको प्राज्ञिक यात्रा तय गर्ने राप्रपाकी प्रमुख सचेतक माननीय श्री खुसबु ओलीज्यू जनताको यस कठघरामा उपस्थित हुनुहुँदैछ। श्री खुसबु ओलीमाथि जनताद्वारा उठाइएका मुख्य आरोपहरू निम्न प्रकार छन्। नम्बर 1, हारको डरले जनताको बीचमा प्रत्यक्ष चुनाव लड्ने आँट नगरेको र सधैँ समानुपातिकको ओत खोजेको। नम्बर 2, सपना आमाघर मार्फत गरिने समाजसेवालाई निस्वार्थ कर्मभन्दा बढी आफ्नो नक्कली लोकप्रियता खडा गर्न प्रयोग गरेको। नम्बर 3, विश्वकै उत्कृष्ट विश्वविद्यालयमा आधुनिक राजनीतिक शास्त्र पढेर पनि 21औं शताब्दीमा वंशवाद र राजतन्त्र जस्तो व्यवस्थाको वकालत गरेको। नम्बर 4, स्वतन्त्र युवाहरूको जेनजी आन्दोलनलाई आफ्नो राजावादी एजेन्डा पुरा गर्न हाइज्याक गरेको। आजको कारबाहीलाई विधिवत रूपमा सुरु गर्नका लागि यस कार्यक्रमका प्रमुख सञ्चालक श्री टीकाराम यात्रीज्यू जनताको यस कठघरामा उपस्थित हुनुहुँदैछ।
कठघरा प्रश्न जनताको, फैसला पनि जनताकै।
आजको कारबाहीमा श्री खुसबु ओलीज्यू उपस्थित हुनुहुँदैछ। यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यू मञ्चमा उपस्थित हुन लाग्नुभएकाले सम्मान स्वरूप सबैले आफ्नो स्थानबाट उठेर उहाँलाई स्वागत गरिदिनुहोला।
सन्चै हुनुहुन्छ खुसबुजी? धेरै पछि भेट भयो।
हजुर।
कारबाही सुरु गर्नु।
Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै अबको कारबाही सुरु हुँदैछ।
जसरी यो देशमा छिटो छिटो समय परिवर्तन भइरहेको छ, जसरी नयाँ नयाँ अनुहारहरू, नयाँ राजनीतिक दलहरू, नयाँ पात्र आइरहेका छन्, तपाईँको पनि राजनीतिको सङ्गठनको यात्राले यति चाँडै तपाईँलाई संसदमा पुर्याएको छ। तपाईँलाई बधाई र शुभकामना।
धन्यवाद।
विशेष गरी कति यथार्थ, कति अतिरञ्जना अथवा कति अफवाह हो, तर तपाईँलाई राजनैतिक रूपमा जहिले पनि तपाईँको आफ्नो नामको पछाडिको थरले र पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी ओलीको थरले र स्थानले पनि दुईटै झापा भएका कारणले जहिले एमालेको विरासतको पात्रका रूपमा भन्ने गरिन्छ। कति यथार्थ हो त्यो तपाईँलाई थाहा छ कि एमालेलाई थाहा छ। तर अघिल्लो चुनावमा तपाईँ स्वतन्त्र भएर चुनाव लड्नु पर्यो, त्यसमा अरू अमुक दलतर्फ पनि तपाईँको एक किसिमको आकर्षण थियो होला। कतिपयले त तपाईँको बुवाले स्थानीय तहको चुनावमा पाउने टिकटसँग समेत विनिमय गर्नुभयो आफ्नो आस्थालाई भनेर भन्छन्। त्यो आलोकमा आज तपाईँ राप्रपामा प्रवेश गर्नुलाई राजतन्त्रप्रतिको मोहका रूपमा बुझ्ने कि वैचारिक निष्ठा हो कि यो व्यक्तिगत इख र अवसरको खोजीका रूपमा बुझ्ने?
राजतन्त्रप्रतिको मोह मात्रै होइन, मैले राजनीतिक पार्टी छान्दै गर्दाखेरि चाहिँ जहिले पनि एउटा कुरा महत्त्वपूर्ण राख्थ्यो, इतिहास र संस्थागत स्मृति मेरो लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र त्यो सँगसँगै टेस्टेड कन्टिन्युटी भन्छ नि, परीक्षण भइसकेको निरन्तरतालाई चाहिँ मैले महत्त्वको साथ राखेको थिएँ। र यो गर्दै गर्दा पार्टी कुन पार्टीमा यो छ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले इतिहास, धर्म, संस्कृति, परम्परालाई सम्वर्धन पनि गरेको छ, टेस्टेड पनि गरेको छ। It has tested itself throughout the history for a long decade, होइन? त्यसले गर्दा त्यो कुरा पनि भयो। र नयाँ दलमा त्यति मोह नहुनुको कारण चाहिँ मलाई लाग्छ दलमा हुने एउटा इन्स्टिट्युसनल डेप्थनेस जुन आइसकेको हुँदैन, होइन, सैद्धान्तिक एउटा स्पष्टता भइसकेको हुँदैन, यी सबै कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीमा थियो। र राजनीति गर्ने क्रममा त्यो संस्था जुनमा हामी आबद्ध हुँदैछौँ त्यसको ग्राभिटी कति छ र इन्स्टिट्युसनल डेप्थ कति छ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण थियो। त्यही भएर यो एउटा विचार र सिद्धान्तप्रतिको मोह मात्रै होइन, त्यो पनि एउटा महत्त्वपूर्ण अंश हो। तर यो चाहिँ मैले एकदमै स्पष्ट धारणा राखेर नै छानेको पार्टी हो।
दलीय छनौटको आधारमा त कतिपय ओपन सेक्रेट कुरा छन्, होइन? जस्ता तस्ता चाहिन्न, खोजे जस्ता पाइन्न भने जस्तै तपाईँले अमुक राजनैतिक निर्वाचन क्षेत्र खोज्नु भएको थियो, अहिले निर्वाचित भएको झन्डै 2/3 पुगेको रासोपाले अर्कै निर्वाचन क्षेत्रमा भनेको थियो। ती बीचमा चाहिँ असमञ्जस्यताका कारणले चाहिँ यो तर्कले तपाईँले आफ्नो राजनैतिक उपस्थितिलाई प्रतिरक्षा गर्नु परेको हो कि?
होइन, होइन, रासोपाबाट आधिकारिक अनाधिकारिक दुवै तहमा कुरा भएको हो। तर म त्यो पार्टी चाहिँ कस्तो लाग्छ भन्दाखेरि अहिले एउटा किसिमको जनअसन्तोष जुन छ, आक्रोश थियो, विग्रह थियो, त्यसको कारण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान भएको पनि हो र पुराना दलहरूले सोचे अनुसारको, जनताले मागे अनुसारको, प्रतिबद्धता गरे अनुसारको डेलिभरी दिन नसकेको कारण यो दल आयो, होइन? तर म यद्यपि उहाँहरूलाई शुभकामना नै दिन चाहन्छु। उहाँको यो अभ्यास, यो जुन चाहिँ अब अहिले संसदीय अभ्यासमा हुनुहुन्छ, एउटा लगभग 2/3 बहुमतमा हुनुहुन्छ, I wish the best for them र म उहाँलाई शङ्काको लाभ पनि दिन चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूकै पार्टी ज्ञानेन्द्र शाहीदेखि लिएर तपाईँलाई समेत प्रस्तावित गरेको थियो, उम्मेदवार बन्नु भनेको थियो, प्रत्यक्ष रूपमै सायद बन्या भए जित्नु पनि हुन्थ्यो होला। त्यो नबनेर तपाईँलाई अफसोस छ कि छैन?
मलाई छैन, किनभने मैले राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै उम्मेदवारी दिँदै गर्दाखेरि यो मलाई यो पार्टीमा लाग्दै गर्दा मलाई के थाहा थियो भन्दाखेरि प्रतिशतको हिसाबले र जनताले खसालेको मतको हिसाबले हामी एउटा सानो घेराभित्र छौँ, होइन? तर मलाई खुसी के थियो भन्दाखेरि म जुन कित्तामा उभिएको छु त्यो कित्ताले राष्ट्रियतालाई, राष्ट्रको सार्वभौम सत्तालाई, राष्ट्रको स्वाधीनतालाई प्राथमिकतामा राखेको छ, केन्द्रमा राखेको छ। अहिले म सानो घेरामा होला, जित्ने कुरा, निर्वाचित हुने भन्ने कुरा त एउटा गौण कुरा हो। हेर्नुहोस्, म योभन्दा अघिल्लो पटक पनि निर्वाचनमा थिएँ, पराजित भएको थिएँ। निरन्तर लागिराख्ने कुरा हो राजनीति भनेको, किनभने म राजनीतिमा डेडिकेटेड पोलिटिसियन बन्न आएको हो, टुरिस्ट पोलिटिसियन बन्न आएको होइन, जुन किसिमको हाम्रो स्ट्रक्चर छ। त्यसैले गर्दाखेरि यो मैले भनेको कुरा चाहिँ के हो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब भोट वाइज जित्नको लागि हामी सेक्योर थिएनौँ होला, तर हामीलाई गर्व छ कि यो किताबमा। र मलाई के लाग्छ भने राजनीतिको उत्कर्ष भनेको कुनै पद प्राप्ति मात्रै होइन, तिमीले बोकेको सिद्धान्त, तिमीले बोकेको विचार चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यही भएर पनि मलाई त्यो कुरा
यो प्राप्तिसँग सम्बन्धित कुरा गर्दाखेरि यो सन्निकटमा हुन त अहिले उपसभामुखमा रुबी कुमारी ठाकुर निर्वाचित भइसक्नु भएको छ। त्यसका दुई तीनवटा अर्थ छन्। एउटा त नयाँ उदाएको संस्कृति पार्टी, अर्को सम्भवतः हाम्रा भएका संसदहरूमध्ये सबैभन्दा कम उमेरकी जेनजी 25 वर्षकी सांसद र संसारका अहिले उपलब्धमध्ये सबैभन्दा कम उमेरकी र समुदायका दृष्टिकोणले पनि आर्थिक अवस्थादेखि लिएर थुप्रै दृष्टिकोणले तर राप्रपालाई प्रस्थापित गरिरहँदा तपाईँले पार्टीभित्रै पनि अहिले म उपसभामुख हुन्न भन्नुहुन्थ्यो, त्यो राजकीय पद पनि थियो, त्यो वरीयताका दृष्टिकोणले नेपालको 7औं 8औं वरीयता पदमा बन्थ्यो। त्यसै गरी तपाईँहरू संवैधानिक परिषदको एकजना सदस्य बन्न सकिन्थ्यो। त्यो हुँदाहुँदै पनि तपाईँले उपसभामुखलाई किन अस्वीकार गर्नुभएको?
यसको मुख्य कारण त के हो भन्दाखेरि म प्रतिपक्षमा बसेर जनताको आवाज बोल्न चाहन्थेँ र उपसभामुख अत्यन्तै गरिमामय पद भए तापनि त्यसका केही बाउन्ड्रिजहरू छन्। हामीले खुलेर केही मुद्दाहरूमा बोल्न मिल्दैन, जनताका मुद्दाहरू उठाउन नमिल्ने, आफ्नो हातखुट्टा बाँधिया जस्तो हुन्छ। त्यसैले गर्दा मलाई चाहिँ के लाग्यो भन्दाखेरि पद सम्माननीय भए पनि मैले जसरी सशक्त रूपमा जनताको आवाज चाहिँ प्रतिपक्षबाट उठाउन सक्छु त्यो मेरो पोटेन्सियल पनि त्यही हो र मलाई जनताले निर्वाचित गराउनु भएको, मलाई मेरो लागि मत दिनुभएको कारण नै एउटा के हो भने यो मान्छेले चाहिँ एउटा आम नागरिकको आवाज चाहिँ सशक्त ढङ्गले उठाउँछ भन्ने विश्वासका साथ दिनुभएको थियो। अब पद भन्ने कुरा त भोलि अरू पदमा पनि गइएला नगइएला त्यो आफ्नो ठाउँमा छ, तर अहिले जसरी मैले सदनमा बहस गर्न सकिरहेको छु, समितिमा कुराहरू उठाउन सकिरहेको छु, जनताको आवाज बनेको छु, मलाई यसैमा ठिक लागेको भएर मैले आधिकारिक रूपमा नै म यो पद चाहिँ स्वीकार गर्दिनँ भने।
र अर्को कुरा यस्तो पनि होला, जम्मा जम्मी राप्रपाबाट केही सङ्ख्यामा सांसद हुनुहुन्छ। अब यो यस्तो बेलामा त्यो तटस्थ पद जसले राजनैतिक दलको साधारण सदस्यता त्याग्नुपर्छ अनि हुलमुलमा जिउ जोगाउनु, अनिकालमा जिउ के अरे बिउ जोगाउनु भने जस्तै राप्रपाको बिउ संसदमा जोगाउनु पनि त पर्यो।
राप्रपाको मात्रै भन्दा पनि त्यहाँ सदनभित्र छिरिसकेपछि चाहिँ हामीले देशकै प्रतिनिधित्व गर्नुपर्ने हुन्छ, राप्रपाका विषय मात्रै उठाउने कुरा पनि होइन। त्यसैले गर्दा प्रतिपक्ष अहिले सङ्ख्यामा कम भएपछि चाहिँ हाम्रो जिम्मेवारी अझ बढ्छ कि, किनभने हामीले अझ बढी सतर्क रहनुपर्ने हुन्छ, अझ बढी उच्च खबरदारी गर्नुपर्ने हुन्छ। त्यसैले त्यो प्रतिनिधित्व गर्नको लागि म सक्षम छु भनेर नै मैले एउटा देशको प्रतिनिधि आवाज चाहिँ त्यहाँ हुनुपर्छ प्रतिपक्षमा भनेर मैले अस्वीकार गरेँ।
एउटा व्यक्तिको व्यक्तित्व निर्माण हुनुमा उसको पारिवारिक पृष्ठभूमि, उसको हुर्काई, उसको रहनसहन, उसको देश, उसको समाज सँगसँगै उसले कस्तो शिक्षण संस्थामा अध्ययन गर्छ त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले त हामीले कतै वृत्ति विकास गर्दा आफ्नो विषयमा केही कुरा प्रस्तुत गर्नु पर्यो भने सिभीमा शैक्षिक योग्यतालाई सबभन्दा प्राथमिकता दिन्छौँ। तपाईँले विश्वप्रसिद्ध दुईवटा विश्वविद्यालय, प्रिन्सटन विश्वविद्यालय, अक्सफोर्ड विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएको छ। विशेष गरी इन्टरनेसनल कन्फ्लिक्ट व्यवस्थापनमा तपाईँले स्नातकोत्तर गर्नुभएको छ। त्यसमा कार्य अनुभवका दृष्टिकोणले कृषिको क्षेत्रमा, डिजिटाइजेसनका कुरामा, उद्यमशीलतामा पनि आफ्नो काम गर्नुभएको छ, संसार देख्नुभएको छ। तर त्यस्तो पात्र आज राजनीतिक र वैचारिक रूपमा चाहिँ वंशवादलाई प्रवर्धन गर्ने, यो त विरोधाभासको पराकाष्ठा भएन?
मैले पढ्ने क्रममा चाहिँ विश्वको सबैभन्दा कन्फिडेन्ट र इनोभेटिभ डेमोक्रेसीमा पढ्न पाएँ होइन, बेलायतमा। र त्यहाँ जाँदै गर्दाखेरि मैले त्यहाँको हेरिटेजको महत्त्व बुझेँ कि कल्चरल हेरिटेजको। र नेपाल आइसकेपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि, जब म पढाइ सकेर फर्केँ मलाई के लाग्यो भन्दा पनि कल्चरल हेरिटेजको हिसाबमा त हामी जति समृद्ध त कोही पनि रहेन रहेछ। तर काम गर्दै गर्दा एउटा विरोधाभास के देखेँ भन्दाखेरि कल्चरली रिच भए पनि, ऐतिहासिक रूपमा अत्यन्तै धेरै सभ्यतागत रूपमा हामी रिच भए तापनि हामी पछौटेपन गरिबीले चाहिँ ग्रसित रहेछौँ होइन। त्यसले गर्दाखेरि त्यो राज संस्थाप्रतिको मोह भनेको चाहिँ सिम्बोलिक मात्रै होइन कि म यस्तो देशमा पढेँ जहाँ संवैधानिक राज संस्था नै छ र त्यो देश अब्बल छ होइन। त्यसले गर्दा मलाई के लाग्यो भने यो देशको कल्चरल हेरिटेज भन्ने कुरा, इतिहास, धर्म, संस्कृति, परम्परालाई चाहिँ हामीले एनरिच गर्ने हो भने यो देश त्यही बेसमा पनि बन्न सक्छ भन्ने मलाई अनुभूति भएको हो। र राज संस्थाको विषयमा पर्टिकुलरली एउटा के भाष्य निर्माण गरियो भने राज संस्थामा देशमा संवैधानिक राज संस्था हुनु भनेको चाहिँ पछाडि फर्किनु हो, वा हामी जस्तो युवा, यो युगको युवाले राज संस्थाको वकालत गर्नु भनेको चाहिँ अब हजुरहरूले प्रश्नै गरे जस्तै खालको एउटा असान्दर्भिक विषय जस्तो बनाइयो, पश्चगमन भनेर बनाइयो।
पश्चगमन, प्रतिगमन।
तर म के भन्न चाहन्छु भने यदि त्यस्तो हुन्थ्यो भने होइन, आज जापान किन सफल छ त? त्यहाँ पनि त राज संस्था छ। आज बेलायत किन उन्नत छ? आज स्क्यान्डिनेभियन मुलुकहरूमा कैयौँ देशका विश्वका समृद्ध स्क्यान्डिनेभियन मुलुकहरूमा राज संस्था नै छ। तपाईँले युरोपलाई छोडेर मिडल इस्टमा जिसिसीमा जानुभयो भने पनि त्यहाँ इस्लामिक पहिचान सहितका राज संस्थाहरू पनि छन् होइन। कुनै तपाईँ भ्याटिकनतिर जानुभयो भने धार्मिक पहिचान सहितको मुलुक पनि छ जहाँ पोपको चाहिँ एउटा परम्परागत चलन छ। अब तपाईँ साउथ एसियन रिजनमै आउँदाखेरि चाहिँ न राज संस्था छ, न हाम्रो सभ्यतागत पहिचान छ, न हाम्रो हिस्टोरिक एउटा हाम्रो इतिहासलाई संरक्षण गरिएको छ, न धार्मिक पहिचान छ, न हिन्दू राष्ट्र छ, न राजा छ साउथ एसियामा आउँदाखेरि। सो मलाई के रियलाइजेसन हुन्छ भने this is not what it just looks like. के सिभिलाइजेसनल इरेजर भन्ने टर्म म यहाँ ल्याउन चाहन्छु। सभ्यतागत मेटावट, कसैले हाम्रो सभ्यतालाई मेटाउन खोजिराखेको छ। त्यसैले गर्दाखेरि पनि यो एजेन्डा एजेन्डा मात्रै होइन, राष्ट्रको पहिचानसँग जोडिएको विषय हो। त्यसैले यसमा लाग्नु भनेको आर्थिक रूपमा पनि सबलतातर्फ जानु हो, होइन, परम्परागत रूपमा पनि सबलतातर्फ जानु हो र भूराजनीतिक हिसाब वा कुटनीतिको क्षेत्रमा पनि राष्ट्रलाई सबैभन्दा शक्तिशाली बनाउनु हो। र राज संस्था भनेको चाहिँ मलाई लागेको अनुशासनको एउटा कडी हो र एकताको कडी हो। आज हाम्रो समाज यो पार्टी, यो वर्ग, यो जात भन्दै गर्दा हामीलाई हाम्रो एउटा युनाइटेड फर्म चाहिँ के हो त, हामी कहाँ चाहिँ सबैजना जोडिएको छौँ भन्दाखेरि राज संस्थामा। र राज संस्था भनेको व्यक्ति होइन, त्यो हेरिटेज हो। र राज संस्था भन्दै गर्दा यहाँ के भाष्य अर्को छ भन्दा राजतन्त्र। राप्रपाले वा म जस्तो युवाले राजतन्त्रको पक्षको वकालत गरेको होइन। हामीले संवैधानिक राज संस्था र संसदीय अभ्यासको चाहिँ अब्बल समन्वय होस् भन्ने हाम्रो चाहना हो। तर त्यसलाई अपभ्रंशित गर्दै गर्दै त्यसको गलत भाष्यहरू निर्माण गरेर राज संस्थालाई चाहिँ पछाडि फर्किने कुरासँग जोडिएर राखिन्छ, त्यो नितान्त गलत छ।
संसारका अभ्यास हेर्दा यो मेरो प्रश्न पनि अन्तिम होइन, तपाईँले प्रतिरक्षा गर्नु पनि यो अन्तिम होइन। विश्वभरि यसका विषयमा बहस छन्, आफ्नो आफ्नो पक्षधर हुन्छन्। बेलायतमा अहिले पनि यो जुन राजतन्त्र छ त्यो राजतन्त्र त होइन, राजसंस्थाको निरन्तरता छ, त्यो इतिहासको निरन्तरता होइन। कैयौँ पटकका शासक प्रशासक काटिएर अनि फेरि राजसंस्थाको औचित्य हुन्छ भनेर त्यहाँ शृङ्गारिक र सेरोमोनियल राजतन्त्र अवलम्बन गरियो। 3 शताब्दी भयो फ्रान्समा राजतन्त्र गुमेको, तर त्यहाँ पनि राजावादीहरू छन्। रुसमा 1 शताब्दीभन्दा बढी भयो, त्यहाँ पनि छन्। त्यसैले नेपालमा पनि रहेसम्म यसको अस्तित्व र यसका प्रश्न त उठि नै रहन्छन् होला। तर संसारमा आजभन्दा 400 वर्ष अगाडि सबै देशमा राजसंस्था थियो। 300 वर्ष अगाडि अम्लामा गर्न सकिने केहीमा मात्रै गणतन्त्र आयो। 200 वर्ष अगाडि 1/3 देशहरूमा गणतन्त्र आयो। 100 वर्ष अगाडि आधा देशमा गणतन्त्र आयो, आधामा राजसंस्था गयो। अहिले त संसारमा एकदमै कम 1/4 देशमा मात्रै राजसंस्था छ त। यसको अर्थ त संसारको विकासक्रमको औचित्य पुष्टाइ गर्ने भए त राजसंस्थाकै निरन्तरता हुन्थ्यो होला नि त सबै देशमा, किन खुम्चिँदैछ त?
यसो कुनै पनि देशमा कुन व्यवस्था रहन्छ भन्ने कुरा त्यो देशको इतिहास, परम्परा, त्यो देशको निरन्तरतामा बेस्ड हुनुपर्छ जस्तो लाग्छ। यदि यहाँले भनेको यो तर्क लागू हुन्थ्यो भने त कम्युनिजम ल तथ्य नै मानिलिउँ अहिलेलाई, यो तथ्य लागू हुन्थ्यो भने त तपाईँको विश्वबाट त कम्युनिजम हराइसक्यो।
यो त मेरो तथ्य हो, तर्कभन्दा पनि
नेपालमा किन कम्युनिस्टहरू छन् त?
यो पनि हरायो नि, अब करिब करिब विलोप हुने अवस्थामा छ।
नेपालमा होइन, अहिले करिब करिबमा हो। योभन्दा तपाईँको केही महिना अगाडिसम्म त कम्युनिस्टहरूकै शासन थियो नि त, होइन? तर आज तपाईँले विश्वमा कम्युनिजम खोज्नुभयो भने रसियामा छ त कम्युनिजम? छैन नि। तपाईँको जर्मनीमा छ त मार्क्सिजम?
चाइनामा पनि छैन, भन्नलाई मात्रै कम्युनिस्ट पार्टी भन्छ।
छैन। चाइनामा अहिले पुँजीवादले, चाइनाको पुँजीवादले त आज विश्व हल्लाइरहेको छ, होइन? कहाँ छ भन्दाखेरि नर्थ कोरियामा मात्रै अहिले एभिडेन्ट रूपमा देखिन्छ।
उत्तर कोरिया, भेनेजुएला, क्युबा अलिअलि।
अब त्यो देशहरूको अवस्थाले पनि धेरै कुरा बताउँछ नि त। त्यसले गर्दाखेरि विश्व कसरी परिवर्तन भइरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो मलाई लाग्दैन। नत्र भने त त्यही तथ्यमा आधारित हुने हो भने त यो देशमा होइन, विश्वमै काहीँ पनि कम्युनिस्ट मुलुकहरू कम्युनिस्ट सिद्धान्तै बाँकी नरहनु पर्ने हो। तर यद्यपि एउटा सानो प्रतिशतको समूहले पनि, एउटा सानो भूगोलले पनि, एउटा सानो जनसमुदायले पनि कुनै विचार र सिद्धान्त मान्छ र भन्छ, मान्छ भने त्यो कुरालाई चाहिँ हामीले प्रवर्धन गर्नैपर्छ, त्यसलाई बहसमा ल्याउनुपर्छ भन्ने विषय हो कि। अब इतिहासमा यसलाई स्वीकार्य थियो वा यसको अहिलेको पास्ट र प्रेजेन्टमा चाहिँ स्वीकार्य हुन्छ वा हुँदैन भन्ने कुरा होइन। यो अवस्थामा हामी विभिन्न व्यवस्थाहरू छोड्दै आइसकेपछि अहिलेको समयमा यो राष्ट्रको आवश्यकता हो कि होइन भन्ने कुरामा चाहिँ एकचोटि मूल्याङ्कन गर्नुपर्छ, बहस गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यही भएर म चाहिँ अझै पनि यो देशको लागि फन्डामेन्टली एउटा ओभरहलिङ गर्ने हो भने तपाईँको सुशासन अन्य कुराहरू भनेका यो चाहिँ तल्लो तहका कुरा हुन्छ। र सबैभन्दा प्राइमरी भनेको चाहिँ देशलाई भूराजनीतिक रूपमा सुरक्षित राख्ने कुरामा चाहिँ राज संस्था हुँदाखेरिको देश भनेको चाहिँ इन्टरनेसनली र नेसनली ट्रस्ट सरप्लस हुन्छ। हेर्नुहोस्, मोनार्कीको विषयमा, राज संस्थाको विषयमा नेपालको नेसनल ट्रस्ट पनि सरप्लस हुन्छ, इन्टरनेसनली पनि मोनार्की एउटा संस्था हुँदाखेरि ट्रस्ट सरप्लस हुन्छ।
तर त्यस बाहेकको अवस्थामा हामीले हेर्दै गर्दा नेसनल ट्रस्ट र इन्टरनेसनल ट्रस्ट दुइटैमा डेफिसिट देख्न सकिन्छ। त्यसैले गर्दा I still stand for monarchy.
म व्यक्तिगत रूपमा कसैको राजनैतिक योग्यताको मात्रै होइन, प्रशासनिक र अर्को विद्वताको योग्यतालाई चाहिँ म कुनै क्लस्टरको, कुनै जातिको, कुनै क्षेत्रको अथवा कुनै शैक्षिक पृष्ठभूमिको आलोकमा हेर्दिनँ, तर हाम्रो संविधानले हेर्छ। हाम्रो संविधानले भने अनुरूप तपाईँ खस आर्यको महिला समुदायबाट समानुपातिकमा प्रतिनिधित्व गर्नुभयो। यो प्रश्न निर्मम जस्तो सुनिन्छ होला। तपाईँ पहाडी मूलको ब्राह्मण छोरी, भौगोलिक रूपमा तपाईँ झापाको असाध्यै सुगम ठाउँको, आर्थिक रूपमा तपाईँ सबल र सक्षम, शैक्षिक रूपमा पनि तपाईँ उन्नत र विश्वका सबभन्दा ठुला विश्वविद्यालयमा पढेको। हामीले परिकल्पना गरेको समानुपातिक पद्धति खुसबु ओलीहरू जस्ता सम्भ्रान्त, पठित र सुगमका महिलाहरूका लागि हो त?
मलाई अहिलेको समयमा मुख्य बहस चाहिँ के हुनुपर्छ जस्तो लाग्छ भन्दाखेरि नि, महिलाहरूको कुन माध्यमबाट आयो भन्दा पनि महिलाहरूको सहभागिता अझै हामीले कति सुनिश्चित गर्न सकेका छौँ छैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ है। त्यो सदनमा पुग्नको लागि हामीले महिलाहरूको लागि कति सहज र समन्वय गरेको छौँ भन्ने कुरा त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। र यो कुरा म खस आर्यकै क्लस्टरबाट आएको, म कुनै अन्य जाति अन्य चाहिँ अब क्लस्टरको चाहिँ सिटमा म कोटामा म आएको पनि होइन, म नआएको भए पनि अर्को खस आर्यकै अर्कै महिला आउनुहुन्थ्यो। र चुनाव नलड्ने कुरा पनि होइन, किनभने अघिल्लो पटक चुनाव प्रतिस्पर्धा गरेको एक्लै पनि लड्ने हिम्मत गरेको हो मैले, होइन। त्यसले गर्दाखेरि यो सबै कुरा के हो भने पार्टीले एउटा रणनीतिक रूपमा निर्णय गरेर मलाई अगाडि सारेको हो, नत्र भने म 9 नम्बर क्षेत्रबाट चुनाव लड्ने भन्ने मेरो तय नै थियो। यसपटक पनि मैले काठमाडौँ 9बाट चुनाव लड्ने भन्ने नै कुरा थियो वा झापा 4बाट निरन्तर जाने भन्ने कुरा नै थियो।
काठमाडौँ 9।
अहिलेको समयको बहस चाहिँ अझ हामी जस्तो महिलालाई कसरी ल्याउने भन्ने कुरा पनि हो। हामीले समानुपातिक अवधारणाबाट महिलाहरू सदनमा योभन्दा अगाडि आउँदै गर्दा हामीले सुनिश्चित गर्दै गर्दा त्यो सदनले कति कुरामा त्यो गम्भीरता प्राप्त नगरेको हो कि होइन। त्यसले गर्दा संविधानमा पनि समानुपातिकको यो नै मर्म हो भनेर उल्लेख त गरिएको छैन, होइन। तर पनि मैले यहाँको भनेको कुरा के बुझेको छु भन्दाखेरि, मलाई पनि के ज्ञात छ भन्दाखेरि, मैले त्यो वर्ग जो समाजमा अझै पछौटेपनमै छ, त्यो सदनमा आउने परिकल्पना त धेरै टाढाको कुरा हो हजुर, होइन। अहिले पनि महिलाहरूले सामान्य शिक्षा चाहिँ स्वास्थ्य पर जीवन, उसका हक अधिकारका कुरामा धेरै हामीले चाहिँ लडाइँ लड्न अझै नै बाँकी छ। म त्यो महिलाहरूको प्रतिनिधित्व गर्दैछु, म त्यो महिलाहरूको आवाज गर्दैछु र सदनमा आइपुग्नु को माध्यमहरूलाई पनि अब बृहत्तर बहसबाट अझ सहज गर्नुपर्छ भन्ने विषयलाई चाहिँ प्राथमिकतामा राखौँ। महिलाको सहभागितालाई अझै सुनिश्चित गर्न हामी समितिमा आजको मितिमा पनि सिंहदरबारमा लडाइँ लडिराखेको छौँ कि। त्यसले गर्दा अहिलेको प्राथमिकता भनेको महिलाको सङ्ख्यालाई अझ कसरी बढाउने र सङ्ख्या सभामा मात्रै प्रतिनिधित्व गरेर पनि हुँदैन, महिलाहरूको त्यो सदनमा पुर्याउनको लागि उसको शिक्षा, उसको स्वास्थ्य, उसको आर्थिक आत्मनिर्भरतालाई चाहिँ अहिले प्राथमिकतामा राखेर बहस गर्नुपर्छ जस्तो लाग्छ।
सम्भवतः यही सन्दर्भमा तपाईँले दिइसक्नु भएको जवाफमै केन्द्रित भएर एउटा श्रव्य दृश्य सामग्री छ, त्यो हेरौँ।
खुसबु ओलीको क्षमता छ, उहाँ चाहिँ अहिले प्रत्यक्ष चुनाव लड्नुपर्ने मान्छे हो। राप्रपाले एक सिट त गुमायो नि त, समानुपातिकमा त अर्को मान्छे पनि हुन सक्थ्यो, एक सिट गुमायो, उहाँले चुनाव जितेर आउन सक्नुहुन्थ्यो। त्यसका लागि हामीले जे पनि गर्थ्यौँ, हामी निर्वाचनमा खटिदिन्थ्यौँ, चुनाव प्रचार गरिदिन्थ्यौँ, हामी सब गरिदिन्थ्यौँ। र उहाँले तपाईँको गलत बाटो अपनाउनु भयो, सजिलो बाटो अपनाउनु भयो। फेरि समानुपातिक व्यवस्था भनेको हार्वर्ड पढेका मान्छेका लागि होइन। समानुपातिक व्यवस्था नेपालको संविधानले विपन्नका लागि भनेर खडा गरेको, तर खुसबु ओलीको हकमा उहाँ विपन्न होइन, नम्बर एक। नम्बर दोस्रो के हो भने उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई अहिलेसम्म उहाँले एक भोट पनि हालेको छैन। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले साधारण सदस्य नरहने गरेर उहाँलाई कारवाही गरे। र आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा खुसबु ओलीभन्दा धेरै क्षमता भएका तर विपन्नका छोराछोरीहरू छन्। स्वयं अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र सजिना कार्की भन्ने हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, बुझ्नुभयो। उहाँ खुसबु ओलीभन्दा राम्रो पढेको मान्छे। त्यस्ता कैयौँ व्यक्तिहरू छन्, कैयौँ महिला दिदीबहिनीहरू छन् जो चुनाव लड्छन्, पटक पटक आफ्नो मेहनत परिश्रम गर्छन्। कैयौँ दिदीबहिनीहरू छन् जसले यो पार्टी जोगाउनका लागि हिजो टाउकोमा लट्ठी खाएर रगत तरतर बगेर बसेका महिलाहरू, तपाईँहरूले पनि इन्टरभ्यू लिनुभएको छ, जो पढाइमा पनि अब्बल छ, बोल्नमा पनि अब्बल छन्, उनीहरूलाई अवसर नपाएको।
यो भिडियो हेरिरहँदा मलाई एउटा कुरा सोध्न मन लाग्यो। महिलालाई जहिले पनि जुनसुकै समूहले पनि बिचरा अबला भनेर प्रस्तुत गरिराख्दा एउटा सक्षम महिलालाई आफ्ना सहकर्मीहरूको र सदनमा तपाईँको आवाजलाई कतिको साथ दिन्छ?
अब उहाँले राख्नुभएको विचार एउटा कुरामा उहाँसँग सहमति रह्यो कि म चुनाव लड्न सक्थेँ होइन, उहाँले त्यो शुभेच्छा राख्नुभयो र म लडेको पनि हो। पहिला यो पार्टीको रणनीतिमा म यतापट्टिबाट आएँ, त्यो फरक प्रसङ्ग भयो। र मलाई कस्तो लाग्छ भने महिलाको विषयमा निर्णय लिँदै गर्दा आफैले एउटा चाहिँ परिकल्पना गर्नु चाहिँ उचित होइन जस्तो लाग्यो। जस्तो उहाँहरूले यसैमा मलाई भन्नुभयो मैले आजसम्म राप्रपालाई भोटै हालेको छैन भनेर, जबकि मेरो बुवा नै चुनाव लडिसक्नुभयो र मेरो हजुरबुवादेखि नै हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा थियौँ र मेरो घरको बाहिर ठुलो हलोको चिन्ह चाहिँ पेन्ट गरेरै राखेको थियो। म त्यो परिवारबाट बिलङ गर्छु र राज संस्थाप्रतिको हाम्रो आस्था जहिले पनि अटल नै थियो। मलाई कस्तो लाग्छ भन्दाखेरि अघि पनि मैले उहाँलाई भने जस्तो महिलाको लागि अर्को महिलालाई खडा गरेर महिला महिला बिचको कटुता सृजना गर्ने होइन। म आफ्नै कुराले सबल हुन्छु होला र म कुन देशमा पढेँ त्यो गौण कुरा हो, किनभने शिक्षा भनेको सबैभन्दा ठुलो शिक्षा घरबाट प्राप्त हुन्छ र कर्मबाट प्राप्त हुन्छ, अनुभवबाट प्राप्त हुन्छ। र मलाई सबल अर्कोलाई सबल देख्दै गर्दा अर्को महिलालाई फेरि अब्बल नदेख्नु चाहिँ त्यो पनि एउटा समस्या हो। र अहिलेको यो समाजमा पुरुष प्रधान समाजमा चाहिँ एक किसिमको महिलाहरूको लागि आफै चित्रण गरिदिने, आफै तपाईँको चाहिँ एउटा ओपिनियन सेट गरिदिने गर्ने कुरा चाहिँ गलत हो। किनभने उहाँ र हामी त एउटै पार्टीमा हो, पार्टीभित्रको निर्णय हो र यो पार्टीमा म एउटा सामान्य साधारण सदस्य भएर जोइन गरेको हो र पार्टीको हरेक परीक्षामा उत्तीर्ण हुँदै हुँदै नै आएको हो। त्यसैले गर्दाखेरि मैले के चाहन्छु भन्दाखेरि हाम्रो काउन्टर पार्ट्सहरूले पोलिटिकल्ली पनि महिलाहरूलाई चाहिँ अहिलेको अवस्थामा जहाँ एउटा पुरुष राजनीतिज्ञ र महिला राजनीतिज्ञको तुलना हुँदैन, हेर्नुहोस् त्यो सदनमा पुरुष राजनीतिज्ञ आउँदै गर्दाखेरि उहाँहरू अधिकांश बिहान उठ्नुहुन्छ होला, श्रीमती अब घर परिवारले पकाइदिएको खाना खाएर आउनुहुन्छ होला, फेरि बेलुका फर्किनुहुन्छ। हामी त्यो सदनमा आउँदै गर्दाखेरि म मेरो घरमा खाना पकाएर आउँछु होइन, मेरो चाहिँ जिम्मेवारीहरू हुन्छ, मेरो घर परिवारलाई हेर्नुपर्ने हुन्छ। चुनावमा लड्न जाँदै गर्दाखेरि महिलाहरू सहज छैन कि हामी घर परिवारमा खाना खुवाएर बच्चा बच्चीलाई स्कुल पठाएर फेरि बच्चा बच्ची आइपुग्ने बेलामा घर पुग्ने गरी यसरी राजनीति गरेका छौँ। त्यही भएर उहाँहरू र हाम्रो तुलनै हुँदैन। एउटा पुरुष राजनीतिज्ञ र हाम्रो योगदानको कुनै पनि तुलना छैन, किनभने हाम्रो अर्कै सङ्घर्ष छुट्टै छ। त्यसले गर्दाखेरि महिलाहरूको अहिलेको आवश्यकता भनेको सदनमा सबैभन्दा बढी प्रतिनिधित्व हुने, शिक्षामा हामीलाई अझ बढी सशक्त बनाउने र सबैभन्दा ठुलो स्वतन्त्रता भनेको आर्थिक स्वतन्त्रता हो। त्यसले महिलालाई आत्मनिर्भर बनाउँछ। त्यो अहिलेको आवश्यकता हो, त्यो पुरुषहरूले बुझ्नुपर्छ।
त्यो 64 सालमा होस् अथवा अहिले 82 सालमा होस्, कस्तो किसिमको एकदमै आम टिप्पणी हुन्छ भने त्यो टिप्पणीलाई हाँसी मजाकका रूपमा गरिन्छ। महिलाहरूले रोस्टममा गएर बोल्दाखेरि आफ्नो मातृभाषामा बोल्ने, स्पष्ट रूपमा नेपालीमा नबोल्ने, अङ्ग्रेजी बोल्दाखेरि पनि त्यो अलिकति लवाज बिग्रे जस्तो गर्ने कुरालाई चाहिँ उहाँको पृष्ठभूमिको रूपमा चाहिँ नबुझेर त्यसलाई अरू जस्तै सबल र सक्षम छन् भनेर त्यो आँखाबाट हेरिन्छ र अहिले भाइरल बनाइन्छ। 64 सालमा पनि विशेष गरी भाँडा माझ्दा माझ्दै अथवा बारी जोत्दा जोत्दै संविधान सभामा आयो भनेर भनियो, अहिले पनि त्यसो भनिन्छ। अनि विशेष गरी अशिक्षित पिछडिएको समुदायका आयो भने त्यसरी खिसुट्याउरी गरिन्छ, तपाईँहरू जस्ता सक्षम आयो भने फेरि भागखाना आयो भनिन्छ। यो विरोधाभासको बोझले कति बिजाउँछ?
धेरै बिजाउँछ, किनभने मैले देखेको छु अहिलेकै सदनमा पनि केही हाम्रो मान्यज्यूहरूको नेपालीमा चाहिँ राम्रो पकड छैन, किनभने उहाँले त्यो आफ्नै मातृभाषा नै प्रयोग गरिराख्नु भएको छ। तर उहाँहरूको बौद्धिकता, उहाँहरूको चेतनशीलतालाई भाषासँग जोड्नु भएन होइन, भाषाको कुरामा चाहिँ। तर एउटा कुरा अनि हामी आउँदाखेरि पनि हामीले त्यहाँ गएर, अब त्यहाँ गएर मैले राम्रो कुरा गर्न थालेँ, राम्रो पर्फर्मेन्स दिन थालेँ भने मलाई पनि एट्याक गर्ने सामाजिक सञ्जालमा अर्को सुरु भइहाल्छ कि मेरो सक्षमतामाथि पनि प्रश्न गर्ने चाहिँ एउटा अर्को जमात पनि छँदैछ, किन हुनु पर्यो भन्ने कुरा होइन।
यति सक्षम मान्छे किन समानुपातिकको ब्याकडोर समाते?
अब त्यहाँ हामी नहुँदाखेरिको एउटा समस्या चाहिँ म के देख्छु भन्दाखेरि जो आए पनि नीति नियम बनाउने ठाउँ हो। त्यो सदनले गम्भीरता खोज्छ, त्यो सदनले जवाफदेहिता खोज्छ। त्यसले गर्दाखेरि हामी जोसुकै आउँ तर हामीले नीति नियम बनाउने ठाउँमा चाहिँ योगदान गर्न सक्ने चाहिँ हुनुपर्छ। किनभने एउटा सांसदले दिएको हरेक मिनेट त्यो सदन र जनताको लागि अत्यन्तै महत्त्वपूर्ण छ र त्यो ग्राभिटी नबुझ्ने मान्छे आइदियो भने त त्यो सदनबाट दुर्घटना पनि हुनसक्छ। एउटा मात्रै पार्लियामेन्ट्री औजारले हामीले गलत प्रयोग गरिदियौँ भने त्यहाँ धेरै ठुलो दुर्घटना हुनसक्छ। त्यसैले गर्दाखेरि मान्छेहरूको बौद्धिकताको मापन उसको शिक्षा, उसको डिग्रीबाट होइन, उसको अनुभवबाट पनि गर्नुपर्छ। त्यो सदनमा चाहिने एउटा सिरियसनेस चाहिँ त्यो मान्छेमा हुनुपर्छ जस्तो लाग्छ। र मैले अहिले पनि भन्छु, हामीले सिधै पीडामा रहेको महिलालाई ल्याउने होइन, त्यो उहाँलाई अहिले मैले भने नि एकदम गरिब महिला ल्याउनुपर्छ भन्ने होइन, होइन, उहाँहरूलाई कसरी हामीले धनी बनाउन सक्छौँ भन्ने विचार लिएर सदनमा अरू महिला पनि आउन सक्छन्। हामीले त्यसमा चाहिँ वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। अहिलेको सदनले खोजेको भनेको रिप्रेजेन्टेसन हो, राइटफुल रिप्रेजेन्टेसन हो, चाहे त्यो महिला होस् चाहे पुरुष होस्।
खुसबुजी, तपाईँसँगको यो संवादलाई हामी अझै जारी राख्छौँ। अहिले पनि हामी विश्राममा जान्छौँ। कठघरा प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ आशा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by Free delivery America भरि।
Malko app.
Download the app today. www.malko.store. Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Polydern. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Kathghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Kathghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
सदनको केही दिनको यात्रा र तपाईँका एक दुईवटा प्रस्तुतिले नि बिहानीले दिउँसोको सङ्केत गर्छ। तपाईँ फाइल बोकेर आउने, तथ्य तथ्याङ्कमा आफ्ना प्रस्तुतिहरू राख्ने, त्यो तथ्य र तथ्याङ्कले तपाईँहरूले उद्देश्य राखेको त्यो मूल उद्देश्य छ नि, कुनै न कुनै रूपमा राज संस्थाको उपस्थिति भन्ने। यदि त्यस्तो अवस्था आयो भने तपाईँका ती फाइल, ती प्रमाण, ती दसी र ती तर्कहरूमा त्यस्तो अवस्थामा आइपर्ने चुनौती सामना गर्नका लागि चाहिँ आवश्यक सामग्री छन् कि छैनन्?
अब हामी त तयार छौँ, हामी एकदम यो चुनौतीको लागि तयार छौँ र हामी बारम्बार भनिराखेको छौँ। भोलिको निर्णय के हुन्छ हामीलाई थाहा छैन, हामीले बोकेका एजेन्डाहरू पारित हुनैपर्छ भन्ने छैन, तर एउटा डेमोक्रेसीको सुन्दरता भनेको त्यो सदनले, अब बनेको सदनले चाहिँ त्यसलाई बहसको ठाउँ चाहिँ दिनुपर्छ। फरक विचार भन्दैमा निषेध गर्नु पनि हुँदैन हरेक विचार, किनभने अबको सरकार भनेको राज संस्था मान्नेको पनि हो, नमान्नेको पनि हो, हिन्दू धर्म मान्ने, अर्को धर्म मान्ने, इस्लाम धर्म मान्ने, इसाई धर्म मान्ने, हरेकको हो त्यो सदन रिप्रेजेन्टेसन। त्यसैले गर्दा अहिलेको समयमा हामी एकदमै तयार छौँ र हामी त्यो बहस र आफ्नो विचार राख्नको लागि प्रष्ट रूपमा, स्पष्ट रूपमा अडिग र आफ्नो अडान राख्न सक्छौँ।
राज संस्थाको विषयमा त यो अडान भयो। हिन्दू धर्मका विषयमा नेपाल यसै पनि कहिल्यै पनि धार्मिक रूपमा चाहिँ पूर्ण रूपमा, जसरी युरोपमा, युरोपियन देशहरूमा चाहिँ त्यहाँको रिनासा पुनर्जागरण कालभन्दा अगाडि चाहिँ चर्च यति हाबी हुन्थ्यो कि त्यसैले त्यो उत्पीडनबाट चाहिँ उनीहरूले धर्मनिरपेक्षताको अवधारणा ल्याए। हामी कहाँ त्यस्तो अवस्था त छैन। यसै पनि सर्वधर्म समभाव वसुधैव कुटुम्बकमको अवस्था छ। आफ्ना आफ्ना धार्मिक गतिविधि र स्वतन्त्रता, स्वच्छन्दता निर्माण गर्न पाइरहेको छ। त्यसैले यो अहिलेको अवस्थामा नेपाल बहुजाति, बहुधर्म, बहुसंस्कृति भएको देशमा फेरि पनि हिन्दू राष्ट्र भनिदिएर मात्रै हुने हो कि त्यसले अल्पसङ्ख्यकमा त्यो किसिमको असन्तोष मात्रै होइन, उनीहरूलाई चाहिँ आत्मरक्षाको अवस्थामा पुर्याउँछ होला नि त। किन चाहियो त हिन्दू राष्ट्र?
हिन्दू राष्ट्र नेपालमा लागू हुँदै गर्दाखेरि, त्यो संविधान सभाबाट लागू हुँदै गर्दाखेरि यस विषयमा बहस भएन, जनताको अभिमत सोधियो, तर त्यो कुराको त्यो अभिमतलाई खोलिँदै खोलिएन, त्यो रद्दीको टोकरीमा गयो। यो कुरा हामीलाई थाहा छ। धर्मनिरपेक्षता लागू गर्ने कुरा 8 बुँदे बैठकमा पनि थिएन, 12 बुँदे बैठकमा पनि थिएन, शिखर बैठकमा पनि थिएन। जनतालाई नसोधिकन सिधै निर्णय भयो। कति त संविधान सभाका सदस्यहरूलाई थाहा पनि थिएन, होइन, सांसदहरूलाई थाहा पनि थिएन। धर्मनिरपेक्षताको सिद्धान्तले कुनै पनि धर्मलाई च्याप्ने हुँदैन भन्ने सिद्धान्त बोक्छ, सबै धर्म समान हो भनेर बोक्छ। यद्यपि धर्मनिरपेक्षता लागू भइसकेपछि नेपालमा धर्मनिरपेक्षतालाई खारेज गर्नुपर्छ, हिन्दू राष्ट्र चाहिँ स्थापित गर्नुपर्छ भन्ने माग किन उठ्यो भने धर्मनिरपेक्षताको आडमा कुनै एउटा धर्मलाई प्रमोट गरियो, चाहे त्यो आर्थिक बजेटको हिसाबमा हेर्नुभयो भने पनि त्यो इन्टरभेन्सन देखिन्छ। र मूल कुरा म तपाईँहरूलाई पनि यहाँ सोध्न चाहन्छु, धर्मनिरपेक्षताको सिद्धान्त पालना गर्ने हो भने धर्मान्तरण किन गराइराखिएछ जुन चाहिँ गैर कानुनी हो? धर्मान्तरण हुँदै गर्दा राज्यले किन देख्दैन, होइन? एउटा चाहिँ हस्पिटल बनाउँछु भनेर बनाएको एउटा बिल्डिङमा चर्च बनाउँदै गर्दाखेरि राज्यले किन देख्दैन? नेपालको भूमिमा उभिएर कोरियाका पास्टरहरूले बीबीसीको मिडियामा ब्रोडकास्टै भयो यो डकुमेन्ट्री, उसले अब नेपालको हरेक गाउँ गाउँ परिवर्तन हुन्छ, पहाड पहाड परिवर्तन हुन्छ भन्दाखेरि ती व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याएर देश निकाला किन गर्न सक्दैन? धर्मनिरपेक्षताको सिद्धान्त हुबहु पालना भएको थियो भने आज हिन्दूहरूले सशङ्कित हुनुपर्ने आवश्यकता थिएन, ओमकार परिवारका चाहिँ धर्मावलम्बीहरूले सशङ्कित हुनुपर्ने थिएन। तर यहाँ त के गरिराखेको छ भने पश्चिमाहरूको चाहिँ एउटा योजनाबद्ध हिसाबमा नेपालको सभ्यतागत मेटावट गर्नेतर्फ चाहिँ लागिराखेको भएर हामीले हिन्दू राष्ट्र हुनुपर्छ। र यो देश हिन्दू राष्ट्र हुँदै गर्दा मलाई लाग्दैन कुनै पनि तपाईँको चाहिँ अन्य धर्मले असुरक्षित महसुस गरेको थियो जस्तो मलाई लाग्दै लाग्दैन। तपाईँले गोर्खामा हेर्नुभयो भने राजाको दरबार माथि थियो, हिन्दू, बौद्ध, के अरे इसाई, मुसलमान सबै एकै ठाउँमा बसिराख्नु भएको थियो, होइन?
इसाई र अझ मुसलमान।
उहाँहरू त अझ बढी सुरक्षित हुनुहुन्छ। आज हामीले हिन्दू राष्ट्रको वकालत गर्दै गर्दा इस्लाम धर्म मान्नेलाई किन सांसद बनाइराखेको छौँ त? किनभने हामीले कुनै धर्मलाई लक्षित गरेर भनेको होइन, तर राष्ट्रको पहिचान सुरक्षित गर्नको लागि चाहिँ धार्मिक स्वतन्त्रता सहितको हिन्दू, बौद्ध, किराँतको चाहिँ सनातन हिन्दू राष्ट्र स्थापना गरौँ भन्ने माग चाहिँ यो राष्ट्रको धर्म, संस्कृति, परम्परालाई रक्षा गर्नको लागि हो। र अर्को कुरा भनेको अहिलेको समयमा हामीले धर्मलाई कर्मकाण्डको हिसाबमा मात्र लिनु भएन। यो त राजनीतिकमा त सबैभन्दा महत्त्वपूर्ण कुरा के यही नै हो, धर्म नै हो। किनभने हाम्रो धर्मले त हामीलाई इमानको जगमा बसेर राजनीति गर्न सिकाउँछ नि त, हामीलाई अन्याय नगर, अहिंसाको चाहिँ बाटो रोज भनेर त हाम्रो धर्मले सिकाउँछ। आज यही धर्म पालना नभएको कारणले गर्दाखेरि त यति अराजक राजनीति देशमा हावी भयो। र अर्को कुरा भनेको धर्म भनेको अर्थतन्त्र हो। आज भारतको मन्दिर अर्थतन्त्र 3% छ जिडिपीमा, होइन? तपाईँको चाहिँ साउदी अरेबियाको मक्कामा चाहिँ उम्रा गर्न जानेहरूको कारणले गर्दा साउदी अरेबियाको 3% to 7% जिडिपीमा कन्ट्रिब्युसन छ। तपाईँको जेरुसलममा पनि धार्मिक पर्यटनले गर्दा जिडिपीमा एउटा ठुलो सहयोग गरिरहेको छ। आज भ्याटिकन सिटीमा तपाईँको सबै विश्वभरिका इसाईहरू जान्छन्। धर्म भनेको अब चाहिँ हामीले धर्म, राज संस्था, परम्परा भनेको अब अर्थतन्त्रसँग जोडेर हेर्नुपर्छ। यो पूजापाठ कर्मकाण्ड मात्रै होइन, त्यो महत्त्वपूर्ण हो, तर देशको इकोनोमीलाई हेर्ने हो भने रिलिजियस tourism can be a significant part. त्यही भएर हामीले यो हरेक कोणबाट चाहिँ अब धर्मको चाहिँ मूल्याङ्कन गर्नुपर्छ।
कठघरामै तपाईँलाई प्रश्न सोध्न, जिज्ञासा राख्न रितिशा श्रेष्ठ आउँदै हुनुहुन्छ, म उहाँलाई आमन्त्रण गर्छु।
प्रश्नकर्ता रितिशा श्रेष्ठ कठघरामा उपस्थित हुनुहुँदैछ।
नमस्ते, मेरो नाम चाहिँ रितिशा श्रेष्ठ। म चाहिँ मेगा कलेज अफ लमा बिएलएलबी फर्स्ट इयरमा अध्ययनरत विद्यार्थी हुँ। मेरो प्रश्न चाहिँ खुसबु ओलीजीलाई यस प्रकार रहेको छ। तपाईँले वर्तमान संविधानको शपथ खाएर सांसद बन्नुभयो, तर तपाईँको यही पार्टीले हाम्रो गणतन्त्र व्यवस्था उल्ट्याउन चाहन्छ। एउटा हातले संविधान मान्छु भन्ने र अर्को हातले चाहिँ संविधानको विरोध गर्ने, यो दोहोरो चरित्रले हामी जनतालाई के सन्देश दिन्छ?
धन्यवाद रितिशाजी। यो संविधानको सुन्दरता नै यही हो, यो लोकतन्त्रको सुन्दरता नै यही हो। संविधानले के भनेको छ भन्दाखेरि देशको अखण्डता, स्वाधीनता, देशको सार्वभौम सत्तामा असर गर्ने बाहेक तपाईँले कुनै पनि कुरामा चाहिँ विरोध गर्न पाउनुहुन्छ, हामीले फरक विचार र मत राख्न पाउँछौँ। यी मुख्य तीन कुराहरूमा हामीले गर्न पाएनौँ, संविधानले हामीलाई त्यसरी निर्देशित गरेको छ। त्यसबाहेक यो व्यवस्थामा रहेर यो व्यवस्थाको विरोध गर्न मिल्ने, वैकल्पिक व्यवस्थाको एडभोकेसी गर्न मिल्ने अधिकार हामीलाई यही संविधानले दिएको छ, त्यही अधिकारको प्रयोग गरिराखेको छौँ।
प्रश्न नै हो। राप्रपाले राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने ठुलो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, तर धेरै युवाको मनमा चाहिँ प्रश्न उठिरहेको छ कि यो प्रतिबद्धता पुरा गर्दा नेपाल फेरि पुरानै युगतिर जाने हो कि नेपाल साँच्चीकै नयाँ, समृद्ध र एकीकृत नेपाल बन्ने हो? हजुरको यसमा स्पष्ट धारणा के छ?
अघि नै पनि मैले यो कुरा एड्रेस गरिसकेको छु। राज संस्था वा हिन्दू राष्ट्रको मुद्दा बोक्दैमा मुलुक पछाडि फर्किने होइन, पुरानो युगमा जाने होइन। त्यसो हुँदो हो वा आर्थिक रूपमा कमजोर हुने हो भने त आज बेलायत फाइनेन्सियली इकोनोमिकली फेल हुनुपर्ने, जापान इकोनोमिकली फेल हुनुपर्ने, जिसिसीका मुलुकहरू इकोनोमिकली फेल हुनुपर्ने होइन। त्यसले गर्दा त्यो होइन, त्यो हुँदै होइन। राज संस्था र धर्म संस्कृति परम्परालाई संरक्षण गर्दै गर्दा यो देश अझै सबल हुन सक्छ। र आजको दिनमा राज संस्था र हिन्दू राष्ट्र स्थापना हुँदै गर्दा भोलि नै सबै कुरा परिवर्तन हुन्छ भनेको होइन। परिवर्तन त तब हुन्छ जब हाम्रो चाहिँ न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकाले र आम नेपाली जनताले आफूले निर्वाह गर्नुपर्ने जिम्मेवारी र कार्य सम्पादनको राम्रो समन्वय भयो भने मात्र यो देश समृद्ध सफल हुने हो होइन। त्यसले गर्दा यो राज संस्था भनेको देशको एकताको निम्ति, भूराजनीतिक संरक्षण सुरक्षाको लागि र देशलाई एउटा अनुशासनको धागोमा, एकताको धागोमा बाँध्नको लागि हो। र यो दुईटै कुरा, हिन्दू राष्ट्र र राज संस्था दुईटै कुरा अब चाहिँ इकोनोमीसँग जोडेर हेर्नुपर्छ हामीले। परम्परागत शैलीमा मात्रै होइन कि एउटा इकोनोमिक शैलीमा, अघि पनि मैले जस्टिफाई गरिसकेँ, it can be a backbone of economy. त्यसले गर्दाखेरि यो दुईटै महत्त्वपूर्ण छ।
ए हुन्छ, thank you.
विशेष गरी तपाईँको संसदको यात्रामा त्योभन्दा अगाडि पनि सामाजिक सञ्जालमा तपाईँलाई असाध्यै सुन्दरीका रूपमा व्याख्या गर्छन् होइन? त्यो भनेको सायद सम्मान पनि होला, श्रद्धा पनि होला र सुन्दरताको परख गर्नु नराम्रो पनि होइन। तर त्यसभित्रको निहितार्थ भनेको के छ भने फेरि तपाईँको पठितपन, तपाईँको बौद्धिकता, तपाईँको तर्कशीलतालाई त्यसले ओझेलमा पारिदिन्छ। अझ पाश्चात्य जगतमा त अनुहारलाई देखेर उसको मोटाइ, लवज, हाउभाउ कुराका विषयमा चर्चा गर्नु भने त बडी सेमिङ जस्तो हो। तपाईँले यसलाई आफ्नो प्रशंसाका रूपमा बुझ्नुभएको छ, बौद्धिकतालाई नजरअन्दाज गरेका रूपमा बुझ्नुभएको छ कि यो बडी सेमिङकै तहको रूपमा टिप्पणी योग्य छ?
यस्तो हो, यसलाई चाहिँ महिलाहरूले विभिन्न दृष्टिकोणबाट लिनुहुन्छ होइन। कसैले सुन्दरताको प्रशंसा गर्दै गर्दाखेरि कुन तरिकाले गरिराख्नु भएको छ भन्ने कुरा पनि हेर्नुपर्छ होइन। अब सुन्दरताको कुरा गर्दै गर्दा उसको बौद्धिकताको चाहिँ ओझेलमा पर्ने कुरा पनि गर्नु भएन र कति व्यक्तिलाई त्यो रुचाउँदैनन् आफ्नो एपियरेन्सको बारेमा। र सुन्दरता के हो त तपाईँले
तपाईँलाई अझै उत्तर दिन चाहिँ त्यो तपाईँको संसदको उपस्थितिका कतिपय हामीले श्रव्य दृश्य सामग्री तयार गरेका छौँ, त्यस पछाडि सजिलो हुन्छ।
यो चाहिँ यो सुन्दरता भन्दा पनि यो मेरो पर्सनालिटी हो होइन। सुन्दरता आफैमा गौण कुरा हो। कसैलाई म सुन्दर लाग्न सक्छ, अर्को मान्छेलाई म नराम्रो पनि लाग्न सक्छ। त्यही भएर व्यक्तिलाई जज गर्ने, उसलाई चाहिँ जज गर्ने कुरा चाहिँ उसको एपियरेन्समा हुनु चाहिँ हुँदैन भन्ने पक्षमा नै छु म। र यसलाई मैले एकदमै इजी लिएको छु, तर कति मान्छेहरूलाई त्यो रुचाइराखेको हुँदैनन् होइन, किनभने त्यो टिका टिप्पणी हाम्रो अब कसैलाई चाहिँ बडीको स्ट्रक्चर अनुसार जज गरिराखेको हुन्छ। त्यही भएर ओभरअल भनेको यो फेड हुन्छ। म सधैँभरि यस्तो रहिरहँदिनँ। सायद राजनीतिक यात्रामा हेर्दै गर्दाखेरि मेरो पनि छालाहरू चाउरी पर्छ होला, यसरी पर्सनालिटी मेन्टेन गर्न सक्दिनँ होला। अब त्यसपछि के त, त्यसपछि मलाई चिन्ने भनेको त मेरो बौद्धिकताकै लागि हो र मैले अर्को व्यक्तिलाई कस्तो ट्रिट गर्छु, मेरो अर्को व्यक्तिप्रतिको मेरो व्यवहार कस्तो छ, I think मेरो सुन्दरता चाहिँ त्यही हो जस्तो लाग्छ। र हरेक व्यक्तिले अर्को यो सुन्दरता सर्टन टाइम पछि फेड हुँदै गर्दाखेरि एउटा कुरा चाहिँ अमर के रहन्छ भने तपाईँले कुनै समयमा कुनै व्यक्तिलाई कसरी ट्रिट गर्नुभएको थियो, कस्तो व्यवहार गर्नुभएको थियो, how you treat others, that's the beauty जस्तो लाग्छ।
ब्युटी विथ ब्रेन भन्दा त प्रसन्नै हुन्छ होला नि।
होइन, यस्तो हुन्छ, सामाजिक सञ्जालमा घृणा पनि छ, माया पनि छ। कति कुराले ऊर्जा पनि दिन्छ, कति कुराले निरुत्साहित पनि बनाउँछ। त्यसले गर्दाखेरि त्यो चाहिँ इन्डिभिजुअल मान्छेमा फरक पर्छ, उसले यस्तो विषयहरूलाई कसरी लिन सक्छ। म सामाजिक सञ्जाललाई त्यति सिरियसली त लिँदिनँ होइन, किनभने अहिले सामाजिक सञ्जालमा एक किसिमको सामाजिक सञ्जाल असामाजिक भइसक्यो, त्यसले गर्दाखेरि त्यति सिरियसली लिन्न। तर यो दुइटै कुरालाई, मेरो आलोचनालाई पनि सकारात्मक रूपमा लिन्छु, कसैले प्रशंसा गर्नुहुन्छ भने पनि सकारात्मक रूपमा लिन्छु, तर त्यसलाई चाहिँ त्यो कुराको दम्ब आफूमा चाहिँ आउन दिन्न।
विश्व प्रसिद्ध महिलाहरूलाई हेर्नु पर्दाखेरि पनि उनीहरू पनि समाजमा पहिलोचोटि देखा पर्दा आँखामै परेका थिए र बिस्तारै उनीहरूले गरेको कर्मले उनीहरूले आफूलाई चिनाएका थिए। त्यसैले आँखाकै माध्यमबाट मनमा बसिन्छ, मनकै कारणबाट सोचमा आइन्छ र भोलिको दिनमा धेरै आशाहरू राखिन्छ। तपाईँ आँखामा नअल्झिएर अगाडि बढ्नका लागि अरूलाई भनिराख्दा आफूले चाहिँ के गर्नुहुन्छ?
जस्तो यसको उदाहरणका लागि साडीको पहिरनलाई देख्ने बित्तिकै विश्व राजनीतिमा इन्दिरा गान्धीलाई सम्झिन्छ होइन, यहाँ फुलिरहेको केस, तर त्यो एउटा व्यक्तित्व झल्किन्छ। आइरन लेडीका रूपमा मार्गरेट थ्याचरलाई भन्छन्। बेलायतमा राजाभन्दा पनि महारानीको ओज र विरासत झन् महत्त्वपूर्ण छ भनेर भनिन्छ। श्रीमाओ बन्दरनायके होस् अथवा चन्द्रिका कुमारतुङ्गा होस् अथवा तपाईँको पाकिस्तानकी बेनजिर भुट्टोको कुरा होस्, त्यो देखिने उपस्थितिले पनि त्यति मात्रै होइन, विश्वको सबैभन्दा पहिलो महिला राष्ट्रपति इसाबेला पेरो, जसकै आह्वानमा तपाईँको यो खोज अभियान प्रारम्भ भएको थियो क्रिस्टोफर कोलम्बसहरूले, होइन?
मलाई चाहिँ कस्तो लाग्छ, अहिले मैले आफूमा गर्ने एउटा मेहनत चाहिँ के हो भने म अध्ययन गर्छु र आफूलाई हरेक दिन निखार्दै लान्छु। त्यसले मेरो बौद्धिकतालाई पनि मा पनि वृद्धि गर्छ, मेरो पर्सनालिटीलाई पनि इन्हान्स गर्छ र त्यो बाहिरी आवरण चाहिँ नितान्त मेरो चोइसको कुरा भएको कारणले गर्दा मलाई यो पनि महत्त्वपूर्ण लाग्छ, किनभने यसले पनि एउटा आफ्नो कन्फिडेन्स लेभल इन्हान्स हुने कुरा हो। तर यस्तो नै हुनुपर्छ भन्नेमा चाहिँ म मान्यता राख्दिनँ। नेपालमा एउटा समस्या के रहेछ भन्दाखेरि म पहिला सोसियल डेभलपमेन्ट सेक्टरमा काम गर्दा वा समाजसेवा गरिरहन्थेँ म पहिल्यैदेखि गर्दा, मलाई हेरेर तपाईँ समाजसेवी हो, समाजसेवीहरू यस्तो हुन्छन् भन्ने, भने समाजसेवा गर्ने मान्छे चाहिँ कस्तो हुनुपर्ने त? हामी यस्तो लुगा लाएर समाजसेवा गर्न नसक्ने हो कि सेतै लुगा लाउनु पर्ने हो कि एकदमै त्यस्तै किसिमको होइन, मदर टेरेसा जस्तै नै मात्रै हुनुपर्ने हो कि त्यस्तो हुनुपर्ने भनेको कुनै पनि कुराको चाहिँ इन्टेन्ट हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
मदर टेरेसा जस्तै बन्नुपर्ने हो कि सिस्टर निर्मला जस्तो?
सबै कुरा चाहिँ इन्टेन्टमै भर पर्छ। You can be smart, you can अब हाम्रो समाजमा सदनमैको कुरा गर्दा सदनमा स्वीकृत भएको हिसाबमा आफूले आफूलाई कसरी प्रस्तुत गर्ने त्यो मेरो कुरा हो, तर म कुन इन्टेन्टले गरिराखेको छु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र हामीले जस्तो एपियरेन्स हुँदा, जस्तो लिडरसिप रोलमा जाँदाखेरि पनि हाम्रो पर्सनालिटी भनेको इनसाइड आउट दुइटै हुनुपर्छ जस्तो मलाई लाग्छ। कसैलाई सिम्पल अब ड्रेसअप गर्दाखेरि पनि उहाँहरूलाई त्यसैमा कन्फिडेन्स आइराखेको हुन्छ, कसैलाई अलिकति चाहिँ डिफ्रेन्ट देख्यौँ भन्ने पनि हुन्छ। त्यो कुरा चाहिँ जज हुने विषय होइन, हामी आफूलाई कसरी प्रेजेन्ट गर्छौँ भन्ने कुरा नै हो, किनभने यो वर्ल्डमा डाइभर्स तरिकाको महिलाहरूको देखिराखेको छ नि त लिडरसिप रोल्समा। मैले एकदमै एडमायर गर्ने भारतको राष्ट्रपति, महिला राष्ट्रपति होइन, म एकदमै इन्सपायर हुन्छु उहाँबाट पनि। अब त्यही अरू महिलाहरू बेनजिर भुट्टो, हजुर उहाँबाट, अनि बेनजिर भुट्टो पनि मलाई एकदमै मनपर्ने होइन, लिडरसिपमा मैले उहाँलाई एकदमै फलो गरेको मान्छे।
द्रौपदी मुर्मू,
त्यसले गर्दाखेरि what हजुर मङ्गलादेवी सिंह, हजुर योग मायाको पनि हामीले हेरेको छौँ, पढेको छौँ होइन।
हाम्रै पनि Mangaladevi सिंहदेखि लिएर साहना प्रधानदेखि लिएर शैलजा आचार्यसम्म योगमाया अझ आदर्श।
त्यसले गर्दा यो सबै डिफ्रेन्ट पर्सनालिटी हो, उहाँहरूको इन्टेन्ट एउटै थियो, intent was correct, intent was positive, त्यही इम्पोर्टेन्ट हो जस्तो लाग्छ। म त्यही गर्नको लागि आफूलाई चाहिँ निखारिराख्छु। र मेरो मोरल ग्राउन्ड भनेको के हो, मेरो बुवाले मलाई एउटा शिक्षा दिनुभएको थियो, त्यो मैले मेरो पर्सनालिटीमा इन्हान्स गरेको छु। मेरो एज अ लिडर म कहाँ कोही मान्छे आउँदै गर्दा कहिले पनि तिमीले चाहिँ उसलाई तिमी कुन पार्टीको भनेर नसोध है भनेर भन्नुभएको थियो। र तिमीले न्याय गर्दै गर्दा, तिमीले केही विषयमा बोल्दै गर्दाखेरि तिमी आफूलाई नै घात हुन्छ भने पनि तिमीले सत्यको पक्षमा उभिएर चाहिँ आफ्नो लिडरसिप दिनु है भनेर यो सिकाएको यो मन्त्र चाहिँ मेरो बुवाले मलाई दिएको मन्त्रलाई मैले इन्हेरिट गरेको छु। त्यसले गर्दाखेरि I think मलाई पोलिटिकली एकदमै मोटिभेट गर्छ। That's my personality.
हस्, अब फेरि कठघरामा अर्का प्रश्नकर्ता सुरज विकजी हुनुहुन्छ। सुरज विकजीलाई कठघरामा आमन्त्रण गर्छु।
प्रश्नकर्ता सुरज विक कठघरामा उपस्थित हुनुहुँदैछ।
भ्रष्टाचारका ठुला काण्डहरूमा ठुला दलका नेताहरूको नाम जोडिएको छ। तपाईँको पार्टी जुन सांसदमा पुगेको छ, यस विषयमा कुनै विवाद गरेको छैनन्, कुनै पनि एउटा टिप्पणी उखेलेको छैनन्। यसमा तपाईँको पार्टीले पनि के छ आशय छ र पछि गएर यो जुन पार्टीको लोभमा आएर तपाईँको पार्टीले पछि गएर यो सत्ता र शक्तिको प्रभावबाट तपाईँको पार्टीले घुसखोरी गर्दैनन् या जनताहरूलाई ठग्दैनन् भन्ने, यसमा तपाईँ के भन्न चाहनुहुन्छ त आफ्नो लागि?
भ्रष्टाचारको विषयमा सबैभन्दा सशक्त अडान लिने पार्टी नै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। किनभने हामी किन सशक्त रूपमा अडान लिन सक्छौँ भने किनभने हामी कुनै काण्डमा मुछिएको छैनौँ होइन। र हामी यो पार्टीमा, मेरो जेनेरेसनको पुस्ता यो पार्टीमा लाग्दै गर्दा यो एउटा प्रमुख कुरा थियो, किनभने अध्यक्ष हाम्रो राजेन्द्र लिङ्गदेनले नै भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यता लिनुहुन्थ्यो। यद्यपि व्यवहारमा पनि त्यसलाई अवलम्बन कहाँ गरियो भने यो देशमा सबैभन्दा पहिला पटक 2046 सालपछिका सार्वजनिक पदमा रहेका नेता, कर्मचारी, कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्तिको चाहिँ छानबिन हुनु पर्यो, मुद्दा काण्डहरूको छानबिन हुनु पर्यो भनेर अख्तियारमै गएर पत्र दिने पनि हामी नै हौँ। र त्यो छानबिन हाम्रै पार्टीको अध्यक्षबाट सुचारू हुनुपर्छ, राजेन्द्र लिङ्गदेनबाटै हुनुपर्छ भन्ने कुराले नै हाम्रो स्पष्ट एउटा भ्रष्टाचारको विषयमा हाम्रो अडान स्थापित पनि गरेको छ र हामीले निरन्तर यो विषयलाई सडकको सङ्घर्ष र सदनबाट पनि प्रश्न राखिरहेको छौँ। अर्को उदाहरण यहाँलाई के हुनसक्छ भने हालसालैका दुईटा भ्रष्टाचारको काण्डलाई हेर्नुभयो भने पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट। पोखरा एयरपोर्टको भ्रष्टाचारको छानबिन समितिको संयोजक राजेन्द्र लिङ्गदेन हुनुहुन्थ्यो, अर्कोमा अर्कै दलको नेता हुनुहुन्थ्यो। आज पोखरा एयरपोर्टको भ्रष्टाचारीहरू जेलको सजाय भोगिराखेको छन् भने भैरवा एयरपोर्टको प्रतिवेदन बनेको पनि छैन। त्यसले गर्दाखेरि हामीले मौका अवसर पाउँदाखेरि भ्रष्टाचारको विरुद्ध सशक्त लडाइँ लडेको छौँ र आफूलाई प्रमाणित पनि गरेको छौँ र निरन्तर रूपमा यो भ्रष्टाचार विरुद्धको आवाज र सुशासनको पक्षको आवाज यो 5 वर्ष सदनमा निष्पक्ष तरिकाले उठाउँछ।
मेरो प्रश्न फेरि एउटा तपाईँसँग, तपाईँहरूको जस्तो यो जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले नारा एउटा छ जस्तो एक भोट राष्ट्रलाई एक भोट हिन्दू शास्त्रलाई भन्नुहुन्छ, साँच्चै यो एक भोट जुन राष्ट्रलाई हाल्दाखेरि एक भोटले कारणले देश परिवर्तनमा जान्छ होला कि राजतन्त्र आइसकेपछि नै देश परिवर्तन या विकासको उसमा दिशामा चल्छ होला त यो देश?
राज संस्थाको आवश्यकता त भदौ 23-24 गते पछिको जुन एउटा भ्याक्युम समय भयो नि, एउटा शून्यताको समय थियो, त्यो बेला सिङ्गो देशले एउटा अभिभावकत्व खोजेको हो। राष्ट्रपति कार्यालयले आफूलाई कहिले पनि निर्दलीय र साझा बनाएर परिष्कृत गर्न सकेन। सायद त्यो गरेको भए, एउटा अभिभावकको भूमिकामा राष्ट्रपति कार्यालय आइदिएको भए, पहिल्यैदेखि साझा बनिदिएको भए, निर्दलीय बनिदिएको भए नेपालमा राज संस्थाप्रति अभिभावकको आवश्यकताप्रति आवाज पनि उठ्ने थिएन होला। तर हामीले यो जेनजी आन्दोलनपछि अझ महत्त्वपूर्ण हिसाबमा के बुझ्यौँ भने देशलाई अभिभावकत्व चाहिँदो रहेछ हैन। सङ्कट परेपछि बुवा आमालाई सम्झे जस्तो देशमा हामीले कसलाई सम्झिने त? तपाईँले सम्झिनु भयो त देशको राष्ट्रपतिलाई, उहाँ त भाग्नुपर्ने अवस्था आयो, प्रधानमन्त्रीहरू भाग्नु पर्यो। तर यो देशको राजा त आफ्नो श्रीपेश राजदण्ड छोडेर पनि नेपाली जनता बीच नै हुनुहुन्छ। त्यो अभिभावकलाई हामीले देशको शीर्ष स्थानमा संविधान अन्तर्गत राखेर एउटा चाहिँ संवैधानिक रूपमा राज संस्थालाई राख्यौँ भने यो चाहिँ देशको लागि देशमा चाहिएको जुन रिफर्म छ, ओभरहलिङ, जुन यो सिस्टमेटिक ओभरहलिङ जुन चाहिएको छ, त्यसको लागि एउटा देशमा मियो चाहिँ चाहिन्छ भनेर राज संस्थाको वकालत गरेको हो। र अघि पनि यो प्रश्न आइसकेको छ, राज संस्था आउँदैमा भोलि नै ओभरनाइट केही पनि परिवर्तन हुने होइन, तर एउटा हामीमा कन्फिडेन्स र स्ट्रेन्थ चाहिँ के डेभलप हुन्छ भन्दाखेरि यो देशको निर्णय यो देशको नेपाली जनताकै हातमा छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। त्यो हुन्छ हुँदैन, राज संस्था स्थापित होला नहोला, हिन्दू राष्ट्र आउला नआउला, तर हाम्रो चाहना के हो भने देशको निर्णय नेपाली जनताले लिनुपर्छ। कसैले हामीलाई अराएर कसैले लगाएर यो देशको निर्णय हुनु हुँदैन भन्ने कुरा हो। र हामीले विश्व इतिहास हेर्ने हो भने पुनरावलोकनको सिस्टम छ क्या विदेशतिर। हामीले पढ्दै गर्दा कुनै सिस्टमहरू फेल भयो, जनताहरूमा जनसन्तोष बढ्यो भने जनतालाई सोधिन्छ, पुनरावलोकन गरिन्छ। नेपालमा त्यो अभ्यास छैन। र अहिले जुन जेनजी आन्दोलनपछि हामीले के देख्यौँ भन्दाखेरि देश अब राष्ट्रिय सहमतिमा आएन भने, एउटा नवीन समझदारी भएन भने, देशका विभिन्न स्टेक होल्डर्सलाई समेटिएन भने फेरि पनि भोलि पनि देशमा यस्ता द्वन्द्व नहोलान् भन्ने कुराको निश्चिन्ता छैन। त्यसैले मैले बारम्बार भन्छु, दक्षिण अफ्रिकाको मण्डेला मोडलमा गएर चाहिँ हरेक स्टेक होल्डर्स, राजसंस्थावादी होला, राष्ट्रवादी होला, गणतन्त्रवादी होला, विभिन्न दल होला, सबैलाई राखेर एउटा गोलमेच गरेर राष्ट्र सहमति गरियो भने चाहिँ यो देशलाई एउटा जुन स्थिरता र स्थायित्व चाहिएको छ त्यो चाहिँ त्यसपछि मात्रै सम्भव हुन्छ भन्ने हाम्रो विचार।
हस्, हुन्छ। हामी कठघरामा तपाईँमाथि लागेका प्रश्नहरू र सार्वजनिक रूपमा आरोपहरूलाई फेरि पनि तपाईँ समक्ष प्रश्नका रूपमा लिएर आउने नै छौँ। अहिले पनि हामी विश्राममा जान्छौँ। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ आशा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by Free delivery America भरि।
Malko app.
Download the app today. www.malko.store. Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Polydor. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
विशेष गरी पूर्ववर्ती सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउँदा, अझ अस्ति त्यो भदौ 23 को घटनाको पूर्व सन्ध्यामा 26वटा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउँदा तपाईँले खुलेर त्यसमा अभिव्यक्ति दिनुभयो। सूचना प्रविधि विधेयकमै पनि यदि व्यक्तिगत वाक स्वतन्त्रतालाई त्यसले हनन गर्छ भने यो चाहिँ लोकतन्त्रको प्रतिकूल हो भन्ने त्यसको तपाईँ पैरवीकर्ता नै हो। तर आज तपाईँकै उजुरीमा कतिपय पत्रकार अथवा युट्युब सञ्चालकहरू चाहिँ आलोचना गरे भनेर तपाईँले त्यसलाई प्रतिबन्ध लगाउनु पर्ने अथवा त्यसलाई कानुनी कारवाही गर्नुपर्ने भनेपछि आफूलाई नपर्दा मात्रै हो स्वतन्त्र चाहिने, पर्यो भने चाहिँ अराजक हुने
होइन। मैले जहिले पनि मेरो क्रिटिसिजमहरूलाई एकदम सकारात्मक रूपमा लिन्छु होइन। मैले कहिले पनि त्यो कमेन्टमा गएर डिबेट गर्ने, मान्छेहरूको त्यो पढ्ने गर्दिनँ, एक्सेप्ट गर्छु, किनभने म अब सार्वजनिक ठाउँमा छु र मलाई के पनि थाहा छ भने वाक स्वतन्त्रता अत्यन्तै महत्त्वपूर्ण हाम्रो अधिकार हो। तर जब तपाईँले आफ्नो वाक स्वतन्त्रताको प्रयोग गर्नुहुन्छ त्यो अधिकार हो, तर जब तपाईँले घृणास्पद अभिव्यक्ति दिनुहुन्छ त्यो अपराध हो।
किनभने तपाईँले अर्को व्यक्तिको अधिकार हनन गरिराख्नु भएको छ। त्यही भएर मेरो विचारमा अहिले पनि यो सदनमा पनि म के लबिङ गर्छु भन्दाखेरि हामीले हाम्रो बोल्ने स्वतन्त्रताको प्रतिरक्षा गर्ने, संरक्षण गर्ने, तर बोल्ने व्यक्तिलाई उत्तरदायी पनि बनाउने कुरामा चाहिँ सुदृढ गरेर कानुन निर्माण गर्नुपर्छ भन्ने मेरो चाहिँ विचार छ। सदनमा म त्यो हिसाबले जाँदैछु, किनभने अभिव्यक्ति र घृणास्पद अभिव्यक्तिमा चाहिँ फरक हुन्छ। अधिकार र अपराध दुइटै आउने भएको भएर यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्छ जस्तो लाग्छ।
अघि तपाईँले समाजसेवाको कुरा गर्नुभयो नि, तपाईँको आफ्नो समाजसेवाको एउटा मूर्त योजना भनेको सपना आमा घरको, त्यो त्यसमा भएको चाहिँ विवादित छवि सुधार गर्न तपाईँ राजनीतिमा प्रवेश गर्नुभयो भनेर कतिपयले आरोप लगाउँछन्।
त्यस्तो केही विवादै भएको छैन र त्यो मैले गरेको भन्दाखेरि मैले राजनीतिमा आउनु अगाडि हरेक डेभलपमेन्ट सेक्टर्समाबाट मैले राजीनामा दिएँ, किनभने यो कन्फ्लिक्ट हुन जान्छ भनेर म एउटा स्वतन्त्र व्यक्ति भएर राजनीतिमा प्रवेश गरेको हो। र मैले मेरो संस्थामा काम गर्दै गर्दा, विभिन्न डेभलपमेन्ट सेक्टर्समा काम गर्दै गर्दा विश्वका मान्यता प्राप्त एएफसी ड्रिम एसिया अवार्डदेखि लिएर एएफसीकै प्रोजेक्ट्सहरू बारम्बार हामीलाई किन मलाई त्यसमा राखियो भन्दाखेरि किनभने एउटा त्यसमा ट्रान्सपेरेन्सी थियो, मैले इमान्दारपूर्वक काम गरिराखेको थिएँ। र सोसल सेक्टर, डेभलपमेन्ट सेक्टर भनेको चाहिँ तपाईँको एकदमै महत्त्वपूर्ण पाटो हो देशको, होइन? त्यसले गर्दा म राजनीतिमा कुनै छवि सुधार्न आउनु पर्दैन। मेरो अत्यन्तै सशक्त करियर थियो, प्रोफेसनली म काम गरिरहेको थिएँ, कन्सल्टेन्ट पनि हो, प्रोटेक्सन सेक्टरमा काम गरेँ, डिजिटाइजेसनमा क्रप इन इन्डिया जस्तो ठुलो मल्टिनेसनल कम्पनीमा काम गरेँ, नेपालको one of the most leading agriculture कम्पनीजहरूलाई lead गरेँ, होइन? अब उद्यमी पनि हो, आफ्नै उद्यम व्यवसायहरू पनि गरिराखेको हो। र मलाई लाग्छ राजनीतिमा आउँदै गर्दाखेरि प्रोफेसनली मेरो लाइफ जति लग्जरियस, जति सम्पन्न हुन सक्थ्यो, मैले त्यो सबै कुरा छोडेर राजनीतिमा लागेको। र डेभलपमेन्ट सेक्टरमा काम गर्दाखेरि हामीले चाहिँ कैदीबन्दीहरूको पुनर्स्थापनको लागि देशका विभिन्न कारागारहरूमा काम गऱ्यौँ, सडक बालबालिकाहरूको लागि काम गऱ्यौँ। आज हाम्रो फुटबल प्रोजेक्टमा भएको सडक बालक देशको राष्ट्रिय खेलाडी छ। म उसको नाम त अहिले यहाँ लिन्न, तर अहिले नेसनल टिममा फुटबल खेलिरहेको छ, one of the most successful player हो, होइन? भनेपछि म एकदमै कन्टेन्ट छु। मैले आफूले जे गरेँ, जे जे काम गरेको छु लाइफमा अहिलेसम्म, म एकदमै कन्टेन्ट छु। र पोलिटिक्समा आउनुको अर्थ भनेको चाहिँ कामकै सिलसिलामा किसानहरूको पीडा, हाम्रो क्षेत्रको महिलाहरूको पीडा, यी पीडाहरू सम्बोधन हुनुपर्छ। नीति निर्माण मार्फत हामीले चाहिँ यी आवाजहरूलाई, यो पीडाहरूलाई चाहिँ सदनमा लगेर नीति निर्माणबाट चाहिँ अब चाहिँ सबैको लागि चाहिँ सोच्नुपर्छ भनेर म राजनीतिमा लागेको हो।
अब कठघरामा सम्भवतः सांसद खुसबु ओलीलाई मात्रै होइन, यो सायद प्रादेशिक संरचना र सङ्घीय सरकारलाई पनि यो प्रश्न हुनसक्छ। यो उपयुक्त डबली उहाँले प्रयोग गर्न चाहनुभएको छ। सप्तरी छिन्नमस्ताका मेयर विद्यानन्द चौधरीलाई म कठघरामा आमन्त्रण गर्छु। अहिले अब सबैतिर युवा पुस्ताको जगजगी छ, त्यसैले यो सन्दर्भ मार्फत उहाँले अब प्रश्न राख्दै हुनुहुन्छ।
धन्यवाद, सबैलाई नमस्कार। म विद्यानन्द चौधरी, देशकै प्रसिद्ध शक्तिपीठहरूमध्ये एक छिन्नमस्ता शक्तिपीठ नामबाट नामाङ्कित छिन्नमस्ता गाउँपालिकाको पालिका प्रमुख, देशकै जेन्जी पालिका प्रमुख, जेन्जी मेयर भन्दा पनि भयो। सबैभन्दा पहिले त एकदमै बौद्धिक व्यक्तित्व मान्यज्यूलाई हार्दिक बधाई छ। यहाँ जस्तो सक्षम नेत्री संसदमा आउन पाउँदा एकदमै गर्व र खुसी लागेको छ। मेरो जिज्ञासा दुई किसिमको छ। पहिलो जिज्ञासा के छ भन्दाखेरि केही दिन अगाडि सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा करिब करिब उपसभामुख पदमा यहाँको नाम चाहिँ निकै भाइरल भएको थियो। करिब करिब सामाजिक सञ्जाल अथवा मिडियाले चाहिँ तपाईँलाई कन्फर्म पनि गरे जस्तै थियो। तपाईँहरूको दल, तपाईँ आबद्ध दलले अहिलेको व्यवस्था ठ्याक्कै यसको विरुद्ध गएर चाहिँ, यो व्यवस्थाका विरुद्ध गएर चाहिँ तपाईँले चाहिँ राजतन्त्र सहितको चाहिँ अर्कै व्यवस्थाको पक्षमा वकालत गरिरहँदा उपसभामुख जस्तो गरिमामय पद र संवैधानिक पदमा यहाँको पार्टीले यहाँलाई यहाँ चाहिँ ब्याक हुँदा पनि, यहाँको पार्टीबाट अर्को चाहिँ उम्मेदवार दिँदा पनि यो दोहोरोपना वा अलिकति चाहिँ दुवै अवसर पाउँदा दुवै चिजलाई लिएर जाउँ भन्ने हो कि के हो, अलिकति प्रश्न पारिदिउँ त।
धन्यवाद। यो उपसभामुखको पद चाहिँ प्रतिपक्ष दलकै लागि हो र मैले अघि पनि भने यो व्यवस्थामा रहेर हामीले यो संविधानले हामीलाई सम्पूर्ण अधिकार दिएको छ। आफूलाई लागेको फरक मत, फरक विचार, यो व्यवस्था विरोधका चाहिँ एडभोकेसी गर्ने कुराहरू हामीले सबै प्रयोग गर्न पाउँछौँ, त्यो पद लिएर पनि पाउँछौँ। त्यो पद स्वीकार्दैमा हामीले यो व्यवस्था नै स्वीकारेको भन्ने पनि होइन। देशको स्वाधीनता, सार्वभौमसत्ता र अखण्डतामा असर गर्ने बाहेक कुनै पनि पार्लियामेन्ट्री औजार पनि प्रयोग गर्न पायौँ, संविधानमा निहित भएका अधिकार पनि प्रयोग गर्न पायौँ र त्यही सदनमा उभिएर त्यही संविधानको विरुद्ध पनि बोल्न पायौँ। र त्यहाँनिर प्रतिपक्षलाई दिएको पद थियो होइन। उपसभामुख भनेको चाहिँ सत्ता पक्षको पद होइन, प्रतिपक्षलाई नै दिएको पद हो। र यो पदको मात्रै एउटा कुरा होइन कि हामीले चाहिँ त्यो पद लोलुपताले भन्दाखेरि पनि त्यो विचारलाई चाहिँ संवैधानिक परिषदमा लगाउँ भनेर हो। त्यो हाम्रो फरक विचार, फरक धारणालाई अल्पमतमा भए पनि संवैधानिक परिषदमा लैजाउँ, त्यहाँनिर भोलिका त्यहाँनिर संवैधानिक परिषदमा आउने विचारहरूमा हाम्रो एउटा स्ट्रङ अभिमत होस् भनेर हामीले त्यो अधिकारको प्रयोग गर्न खोजेका मात्र हौँ।
सँगै एउटा अब यो त खास गरी सत्ता पक्षको मान्यज्यूहरूलाई अथवा नेपाल सरकारलाई मेरो ध्यानाकर्षण पनि, आग्रह पनि, अहिले सरकारले जसरी सुशासन र पारदर्शितामा गति लिएर काम गरिरहेको छ त्यसै अन्तर्गत एउटा चाहिँ राज्यले अभियान चलाएको छ, सङ्घ सरकारले एउटा अभियान चलाएको छ, कुनै पनि पेन्डिङ फाइलहरू चाहिँ अब चाहिँ कुनै पनि बहानामा अड्काउन नपरोस्, नराखियोस् भन्ने जुन अभियान चलाइरहँदा म यहाँ मार्फत यहाँ सङ्घीय सरकार सङ्घीय सांसद भएको नाताले त्यसो हाउसको प्रतिनिधि भने भएको कारणले गर्दा पनि यहाँलाई मेरो आग्रह र यहाँ मार्फत यो विषयलाई उठान पनि गरियोस्। हामी जस्तो स्थानीय सरकारमा काम गर्ने स्थानीय सरकारका जनप्रतिनिधिहरू र कर्मचारीहरूको एउटा चाहिँ समस्या अथवा पीडा चाहिँ के छ भन्दाखेरि राज्यले लिएको यो इन्टेन्ट सकारात्मक छ, नो फाइल अभियान, कुनै पनि फाइललाई पेन्डिङ नराखौँ, यो बडा सकारात्मक इन्टेन्टले आएको छ। यद्यपि नेपालको संविधानले स्थानीय सरकारहरूलाई सङ्घ सरकारले दिने समानीकरण अनुदान हाम्रो चाहिँ स्थानीय सरकारको संवैधानिक हकको रूपमा राखेको छ भने सङ्घ सरकार वा सङ्घ केन्द्रीय निकायको चाहिँ संवैधानिक दायित्व अन्तर्गत राखेको छ। त्यसै उदाहरणका लागि यसै संवैधानिक हक र दायित्वको बीचबाट छिन्नमस्ता गाउँपालिकालाई सङ्घ सरकारले चाहिँ गत आर्थिक वर्षमा 10 करोड रुपियाँ चाहिँ समानीकरण अनुदानमा पठायो भने हामीले के गर्छौँ भन्दाखेरि असारमा गरिने परिषदबाट त्यो पैसालाई चाहिँ विभिन्न किसिमका नीति तथा कार्यक्रम बनाउँछौँ, योजनाहरू बनाउँछौँ र त्यसलाई श्रावणबाट अघिल्लो आउन लागेको आर्थिक वर्षमा श्रावणबाट चाहिँ हामी त्यसलाई कार्यान्वयन गर्छौँ। त्यसै अन्तर्गत त्यो कार्यान्वयन गरेर हामी चाहिँ विभिन्न किसिमका योजनाहरू बनाउँछौँ। त्यो कार्यान्वयनको चरणमा जाँदा ठेकेदार अथवा निर्माण कम्पनीको भुक्तानीको कुरा आउँछ। बिचमा चाहिँ के हुन्छ भन्दाखेरि जब काम सकिन लाग्छ र भुक्तानी दिने बेलामा चाहिँ सङ्घ सरकारले के गर्छन् भन्दाखेरि त्यो स्थानीय सरकार जो नेपालको कानुन सम्बद्ध छुट्टै सरकार हो त्यसले यसअघि नै कबुल गरेको त्यो पैसामा चाहिँ कैँची चढाएर समानीकरण अनुदान काट्छ र हामीलाई चाहिँ कस्तो संवैधानिक सङ्कटमा पार्छ भन्दाखेरि हामीले काम पनि गरिसकेको, भुक्तानी गर्न बाँकी रहेको चाहिँ दायित्वलाई चाहिँ अब हामीसँग पैसा नहुने जुन किसिमको सङ्घ सरकारले चाहिँ यो सरकार स्थानीय सरकारले जसरी यो एक किसिमको तनाव दिने अवस्था निर्माण गरेको छ विगतमा, यसरी कसरी त यो तरिकाले यो परिपाटीले कसरी यो त्यो पेन्डिङ रहेका फाइलहरू राज्यले लिएको सकारात्मक इन्टेन्टमा लिएको ती पेन्डिङ फाइलहरू, किनभने स्रोतको पैसाको त भुक्तानी त पैसाले गर्छ, यता काम गराइसक्दा उता चाहिँ काटिदिएको हुन्छ, यो चाहिँ कसरी गर्ने त? र यो अर्को कुरा सवाल एउटा पैसाको काटेको मात्र होइन, यो त संवैधानिक हक र संवैधानिक दायित्व बिचको पनि एउटा ठुलो प्रश्न चिन्ह हो। त्यसैले यसमा यहाँको ओपिनियन के छ र यो विषय व्यक्तिगत एउटा छिन्नमस्ता गाउँपालिका नभई समग्र स्थानीय तहहरूको देशकै स्थानीय सरकारहरूको भएकोले यसमा यहाँको धारणा के छ र यसमा यहाँको संसदमा चाहिँ सशक्त यसको प्रेसप्रति चाहिँ के हुनेछन् भन्ने हामी बुझ्न चाहन्छौँ।
धेरै धन्यवाद। अब यो विषयमा मैले एउटा विज्ञहरूको रूपमा त भन्न सक्दिनँ, किनभने मेरो पनि अहिले प्रारम्भिक चरणमा छु संसदीय अभ्यासको, तर यो विषय अत्यन्तै ध्यानाकर्षण गर्नुपर्ने विषय हो, किनभने सङ्घबाट स्थानीय तह फाइनेन्सियली लिबरेट हुन सकेको छैन। त्यसले गर्दाखेरि कति कति कुरामा, चाहे त्यो कर्मचारी संयोजनका कुरा होस्, धेरै कुरामा यो केन्द्रले चाहिँ स्थानीय तहलाई चाहिँ लिबरेसन दिन सकेको छैन। त्यसले गर्दाखेरि जुन कुरा यहाँले उठाउनुभयो 7 दिनमा पेन्डिङ फाइल्सहरूको कुरा, त्यो एकदमै स्वागतयोग्य कुरा थियो। तर हामी बिच पनि के बहस भइराखेको थियो भन्दा तपाईँले उठाएका जस्तै अन्य विषयहरू पनि छन्, तर हाम्रोमा चाहिँ के भयो भन्दाखेरि डिसिजन लिनको हतारोमा तल्लो तहमा समन्वय नगरिकन, रिसर्च नगरिकन, पर्याप्त त्यस विषयमा छलफल नगरिकन यस्ता निर्णय लिँदाखेरि चाहिँ तपाईँले अहिले राख्नुभएका समस्याहरू चाहिँ सम्बोधन नभएका उदाहरणहरू छन्। त्यसैले मेरो रोल चाहिँ के रहन्छ भन्दाखेरि सरकारले कुनै पनि निर्णय लिँदै गर्दाखेरि जसको फोकल पोइन्ट स्थानीय तह छ, प्रदेश सरकार छ वा अन्य कुनै पात्रहरू छन् भने त्यहाँ चाहिँ पर्याप्त बहस र छलफल हुनुपर्छ। तपाईँले यो कुरा गरेकोमा I completely agree र यो सँगै मैले पनि जोड्न चाहेँ, अहिले पनि फेरि पालिका नगरपालिकाहरूको सीमा हेरफेर भनेर एउटा चाहिँ पत्र आइराखेको थियो, हामीले पनि त्यो पत्र पायौँ। अब त्यसमा के दिएको छ, हामीलाई संशोधन पठाउन विचार पठाउन 3 दिन दिएको छ। मलाई लाग्छ तपाईँहरूले 3 दिनमा न आफ्नो नगर सभा गर्न सक्नुहुन्छ, न गाउँपालिकाको सभा गर्न सक्नुहुन्छ र यो महत्त्वपूर्ण विषयमा चाहिँ 3 दिनमा कुनै पनि हामीले सुझाव दिन सक्ने परिस्थिति नै बन्दैन, किनभने यसमा त पर्याप्त छलफल हुनु पर्यो, विज्ञ बहस हुनु पर्यो, सीमाका कुरा छन्, हरेक विषय छन्। त्यही भएर मलाई चाहिँ के हो भने म आफै यो कुरामा तपाईँसँग अग्री गर्छु र यी कुराहरू यस्ता कुराहरू गर्दै गर्दा सरकारले चाहिँ पर्याप्त बहस छलफल र रिसर्च गरेर मात्रै गर्नुपर्छ भन्ने म राख्छु। र यहाँको यो विचारलाई अब सदन खुल्दै गर्दा वा समिति जे पहिला बस्छ त्यो कुरामा चाहिँ मैले यो कुरालाई एकदमै प्रमुख प्राथमिकताका साथ उत्थान गर्नेछु।
हस्, धन्यवाद।
हस् हस्। अब म दर्शक दीर्घामा जान्छु। त्योभन्दा अगाडि तपाईँहरूले कसले प्रश्न गर्न चाहनुभएको अथवा सोच्नुभएको कृपया तयारी अवस्थामा रहनुहोला। विशेष गरी संसदमा, संसद भनेको जहिले पनि प्रतिपक्ष हो, सरकार भनेको सत्तासीन हो। आज असाध्यै कमजोर सङ्ख्याका दृष्टिकोणले पनि र म्यान्डेटले पनि कमजोर संसद छ। त्यस्तो अवस्थामा सरकारले राम्रो काम गर्यो भने त्यसलाई समर्थन गर्दै प्रशंसा गर्नुपर्ने अवस्था पनि छ र सँगसँगै आलोचनामा खरो उत्रनु पनि अवस्था छ। तर खुम्चिएको प्रतिपक्षको एकजना पात्रका रूपमा कस्तो उपस्थिति हुन्छ खुसबु ओलीको संसदमा?
एकदमै बलियो उपस्थिति हुन्छ र जब सङ्ख्या कम हुन्छ तब हाम्रो उपस्थितिको अझ बढी महत्त्व हुन्छ, किनभने मैले पनि अघि पनि भने उच्च खबरदारी गर्नुपर्ने हुन्छ, यहाँले भने जस्तो उच्च सतर्कता राख्नुपर्ने हुन्छ र संसदलाई जवाफदेही बनाउनु पर्ने हुन्छ र कतिपय कुराहरूमा हामीले राम्रो सकारात्मक विषयमा राष्ट्रको हित हुने विषयमा समन्वय पनि गर्नुपर्ने हुन्छ। र मैले त्यही भने पहिला पहिला चाहिँ कस्तो एउटा भाष्य निर्माण गरियो भन्दाखेरि प्रतिपक्ष भन्ने बित्तिकै विरोधै मात्रै गर्ने, म चाहिँ यसको विपक्षमा छु। त्यहाँ त कस्तो पनि अभ्यास रहेछ भने हुन त वेस्टमिन्स्टर सिस्टम पार्लियामेन्ट्री सिस्टम हो, अब प्रतिपक्षले बोलेको छ भने सत्ता पक्षले ताली नपड्काउने वा संसदको उसमा अभ्यासमा ढ्याब ढ्याब गर्ने भन्ने जुन टेबलमा हुन्छ, सत्ता पक्षले राम्रो कुरा गरेको छ भने पनि प्रतिपक्षले त्यसलाई इग्नोर गर्ने, प्रतिपक्षले जस्तै राम्रो कुरा गरेको होस्, नेसनल इन्ट्रेस्टमा होस्, सत्ता पक्षले त्यसमा चाहिँ समर्थन नजनाउने। यहीँबाट चाहिँ मलाई डिफ्रेन्स लाग्यो कि यो एउटा गलत प्र्याक्टिस हो, यसैलाई हामीले चाहिँ अब चेन्ज गर्दै लानुपर्छ। नभए हाम्रो जेनेरेसनको लिडरसिप आउने भनेको के को लागि हो त? यस्तै चेन्जेसको लागि हो नि त। त्यही भएर यो एउटा कुरा भयो र अब त्यो प्रतिपक्षमा बस्दाखेरि विरोधै गर्नुपर्छ भन्ने छैन। कति कुराहरू राम्रो योजनाहरू आएको छन्, त्यसलाई हामीले साथ दिँदा सरकारको कन्फिडेन्स बढेर जान्छ। त्यही भएर त्यो एउटा सकारात्मक सहयोग पनि रहन्छ। तर हामीलाई लाग्यो केही मुद्दाहरू जनताको हितमा छैनन्, राष्ट्रको हितमा छैनन्, जनतालाई समस्या परिराखेको छन्, ती कुरा सरकारले सम्बोधन गरेको छैन भने चाहिँ हामी सङ्ख्यामा थोरै भए पनि सशक्त ढङ्गले सकारात्मक र रचनात्मक शैलीमा प्रस्तुत हुन्छौँ, खरो प्रस्तुत हुन्छौँ। त्यो त हामीले त्यसमा हामीलाई थोरै भन्ने नै छैन। एउटै मान्छे कहिलेकाहीँ स्वतन्त्र मान्छे पनि काफी हुन्छ सदनमा।
सामाजिक सञ्जालमा नोखीराम छेत्रीजी भन्नुहुन्छ, तपाईँको पार्टी र तपाईँहरूले देशमा राजतन्त्र आउनुपर्छ त भन्नुहुन्छ, तर तपाईँले भन्ने गरेको संवैधानिक राजतन्त्र हो, जुन अहिलेको राष्ट्रपतिभन्दा बढी होइन, जसको केही अधिकार नै हुँदैन। त्यस्तो अधिकारविहीन कुर्सीमा जुन व्यक्ति राख्दा पनि के फरक पर्छ र? यदि राष्ट्रपतिले संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेमा, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमान्दारितापूर्वक आफ्नो पदीय कर्तव्य पालन नगरेमा महाअभियोग मार्फत हटाउने संवैधानिक व्यवस्था छ। तर राजाको हकमा के गर्ने त? व्यवस्था नै ठुलो कुरा हो भने संसदीय व्यवस्था भएको हाम्रो छिमेकी मुलुक भारत, त्यसै गरी बेलायत र जापान, कम्युनिस्ट सरकार भएको चीन र रुस, संवैधानिक राजतन्त्र भएको बेलायत र जापान, प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख भएका अमेरिका र दक्षिण कोरिया, त्यसै गरी प्रत्यक्ष राजाको शासन भएका साउदी अरेबिया र कतार, यी सबै देशहरू विश्वमा अति सम्पन्न र विकसित देशको सूचीमा छन्। त्यसो हो भने नेपाली जनताहरूले किन अवस्था परिवर्तन पछि मात्रै देश काया पलट हुन्छ भन्ने भ्रममा परिरहनु पर्ने?
सो राप्रपाले राजतन्त्रको पक्षमा वकालत गरेको होइन, अहिले पनि भन्छु, संविधान निहित बस्ने राज संस्थाको हामीले परिकल्पना गरेको होइन।
थपना खोपीको देउता
त्यो भनेको चाहिँ संस्था भनेको व्यक्ति होइन। हेर्नुहोस्, राज संस्था भनेको एउटा लेगेसी हो, पृथ्वीनारायण शाहले बनाएको देश हो यो, र यसको विश्व इतिहाससँग जोडिएको चाहिँ एउटा इतिहास छ, विश्वसँग जोडिएको इतिहास छ। त्यसले गर्दा यो लेगेसीलाई एउटा व्यक्तिसँग तुलना गर्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन। किनभने राज संस्था मुलुकमा हुँदाखेरि मैले अघि पनि भने इन्टरनेसनल ट्रस्ट पनि सरप्लसमा हुन्छ र यो जेन्जी आन्दोलनपछि पनि हामीले देख्यौँ विश्व जगतको इन्ट्रेस्ट कहाँ रह्यो त? त्यो आन्दोलनपछि जुन भ्याक्युम भयो, कसैले पनि राष्ट्रपतिलाई खोजेन। राज संस्था भएको भए त्यो सेन्टर राज संस्था हुन्थ्यो। त्यसैले गर्दा ट्रस्टमा पनि डेफिसिट हुन्छ राज संस्था नहुँदा। अनि राज संस्था मोनार्की भनेपछि it's national surplus, international surplus दुइटै हो। त्यसले गर्दा त्यो आवश्यकताको लागि हामीले राज संस्थाको एडभोकेसी गरेको। कुनै व्यक्ति त्यसमा को राजा हुन्छ को हुँदैन भन्ने विषय महत्त्वपूर्ण होइन, त्यो एउटा हेरिटेजलाई प्रोटेक्ट गरौँ, कन्जर्भ गरौँ भन्ने हाम्रो मान्यता हो।
होइन, पात्र गौण हो, संस्था प्रभावकारी हो भन्यो भने तर त्यसभित्रका पात्रको पनि त अर्थ हुन्छ। नेपालकै कुरा गरौँ, हामीले राजा भन्ने बित्तिकै किन पृथ्वीनारायण शाहको कुरा गर्छौँ, महेन्द्रको कुरा गर्छौँ? त्यो बिचमा त कैयौँ असक्षम भ्रष्ट मात्रै होइन, व्यभिचारी समेत राजाहरू आए नि त। तर अब संस्था हुने भए त त्यो संस्थाको संरचनै सबल हुन्थ्यो होला नि त।
संस्थाको संरक्षणै गर्नुपर्छ भन्ने चाहिँ हामीलाई त्यो हेर्नुहोस्, राज संस्थाको समयमा सबै कुरा समृद्ध भयो, सबै सफल भयो, सबै राम्रो कुरा थियो भन्ने पनि होइन। तर आज पनि यो देशमा जुन अवस्था छ, यो देशमा हामीले सुशासनको एजेन्डाहरू मात्र लिएर, विकासको एजेन्डा मात्र लिएर हुँदैन। जुन किसिमको भूराजनीतिक अवस्थामा हामी छौँ, जसरी हामी छौँ, हाम्रो देश चाहिँ राज संस्था नहुँदाखेरि चाहिँ एउटा भूराजनीतिक क्रीडास्थल बन्न पुगेको हामीले आभास गरिरहेको कारणले गर्दा नै यो संस्था चाहिँ महत्त्वपूर्ण रहन्छ है। त्यो एउटा सुरक्षाको लागि चाहिँ राजा ज्ञानेन्द्र हुनुहुन्छ अहिले, राजा ज्ञानेन्द्र हुनुहुन्छ, त्यसमा कुनै प्रश्न नै छैन।
त्यो संस्थाको नेतृत्वकर्ता त्यसो भए के हो? उहाँको उत्तराधिकारी
उहाँको उत्तराधिकारी चाहिँ अब हामीले जब राज संस्था यो देशमा पुनर्स्थापित गर्ने चरणमा जान्छौँ, यो छलफलको विषय हुन्छ। किनभने अबको समयमा भनेको राज संस्था पछि को हुने भन्दाखेरि छोरा नै हुनुपर्छ भन्ने पहिलाको परम्परालाई तोड्नुपर्ने पनि हुनसक्छ।
माछा देख्यो भने दुलाभित्र हात, सर्प देख्यो भने दुला बाहिर हात जस्तो हो त।
त्यो चाहिँ एउटा गोलमेचबाट तय कुरा गर्ने हो होइन, त्यो चाहिँ गोलमेचबाट तय गर्नुपर्ने कुरा हो। यसमा त धेरै बहस गर्नुपर्छ र मैले भने नि, यसको पहिलाको इतिहासको स्वीकार्यता र अस्वीकार्यतालाई हेर्नुभन्दा पनि वर्तमान परिस्थितिमा राज्यको लागि यो आवश्यकता बन्यो, यो भ्याक्युम हुन नदिनको लागि यो राज संस्था अपरिहार्य छ भनेर यो बहस महत्त्वपूर्ण छ। यो हुने भयो, यो बहसमा जाने भएपछि यसको उत्तराधिकारीको कुरा, यसको मोडालिटीको कुरा त त्यसपछि छलफलमा आउने कुरा हो।
खुसबुजी, तपाईँमाथिका प्रश्न र आरोपलाई लिएर हामी कठघरामा फेरि पनि उपस्थित हुने नै छौँ। अहिले पनि हामी विश्राममा जान्छौँ। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor,
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
in association with
नयाँ आशा नयाँ जीवन।
banking partner,
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
life insurance partner,
Nepal life, किनकि जीवन अमूल्य छ।
powered by Free delivery America भरि।
Malko app.
Download the app today. www.malko.store। Co-sponsors,
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
furniture partner, Forever Furnitures and Decor, supported by Polydor, digital partner, OSR Reality, exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
अब म दर्शक दीर्घासँग आउँछु। कसले प्रश्न राख्न खोज्नु भएको छ, आफ्नो नाम राखेर पुनरावृत्ति नहुने गरी, किनभने अहिलेकै प्रश्नमा यो जति आएका छन् नि तिनै प्रश्नभन्दा फरक प्रश्न राख्नुलाई।
नमस्ते सम्पूर्णमा, मेरो नाम आरती यादव। म एउटा कानुनको विद्यार्थी, हालै नेसनल ल कलेजमा पढ्दैछु।
अहिले मेरो नाम यो हो, म यो गर्दैछु, म यो कलेजमा पढ्दैछु भन्दा पनि मान्छेहरूले चाहिँ त एउटा जेनजी हो भनेर परिचय दिन थालेको छ। खैर मलाई खुसी नै लाग्छ यो कुरा भनिरहँदाखेरि। म थप एउटा कुरा के भन्छु भन्दाखेरि जेनजीमा चाहिँ थप एउटा न्युट्रल छु, म न्युट्रल जेनजी छु। अनि न्युट्रल जेनजी भएकै कारण मलाई के छुट छ भन्दाखेरि सरकारले राम्रो गरिरहेको छ भने खुलेर प्रशंसा गर्न सक्छु, यदि नराम्रो गरिरहेको छ भने खुलेर विरोध पनि गर्न सक्छु। सो मेरो प्रश्न हजुरलाई नर्मल दुईवटा छ होइन, लाइक तपाईँ चाहिँ विपक्षीको सदनमा विपक्षीको भूमिका निभाइरहँदाखेरि कतिको सहज भएको छ? किनभने अहिले चाहिँ लाइक अरू अगाडिको वर्षहरूभन्दा युथहरू जानुभएको छ अनि एजुकेटेड मान्छेहरू जानुभएको छ त्यहाँ चाहिँ, अनि सो कतिको लाइक तपाईँ कुराहरू राख्नु भएको छ, लागू गर्ने कुराहरू पनि राख्नुहुन्छ नि त, अनि यो लागू गर्ने कुरा हो, यो सुन्नुपर्छ, साँच्चीकै सुनिराख्नुहुन्छ कि अनि होइन यो त इग्नोर नै गर्नुपर्छ किनभने प्रतिपक्षको मान्छे बोलिरहेको छ, इग्नोर नै गर्नुपर्छ। सो कतिको सहज भएको छ हजुरलाई? यदि असहज भएको छ भने कसरी तपाईँलाई लाग्छ कि असहज भएको छ? अनि अर्को कुरा चाहिँ जुन नाकाको कुरा आइरहेको छ नि त, भारतबाट चाहिँ 100 भन्दा बढीको सामान ल्यायो भने भन्सार तिर्नुपर्ने, उतातिर चाहिँ के भइरहेछ भन्दाखेरि एकदम धेरै विरोध फैलिरहेको छ यो कुराको कारणले। तपाईँले चाहिँ के लाग्छ यो कुरा सही हो कि गलत हो? यदि गलत हो भने विरोध चाहिँ किन गर्नु हुँदैन तपाईँ, अनि सही हो भने कुन सेन्समा चाहिँ तपाईँलाई सही लाग्छ? मलाई चाहिँ के लाग्छ भन्दाखेरि शोषण गरिरहेको छ गरिब निमुखालाई, आफ्नो देशमा उत्पादन नगर्ने, अरूको देशबाट ल्याउन नदिने। त्यहाँ चाहिँ मल, ठुलो ठुलो मलहरू, भाटभटेनीहरू छैन, त्यहाँबाट सामान चाहिँ ल्याउँदैन उनीहरू, सानो पसलहरूबाट ल्याइरहेको हुन्छ। सो यो कुरालाई चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न। धन्यवाद।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा भन्सार लाग्छ भन्ने कुरा ठिक लाग्यो कि गलत लाग्यो त?
मलाई चाहिँ एकदम गलत लाग्यो।
अब दुईटा प्रश्न सोध्नुभयो। एउटा चाहिँ सदनको अभ्यासको विषयमा हामी युवा पुस्ता र अहिलेको त्यहाँ सदनको प्रतिनिधित्वमा गर्दै गर्दा चाहिँ एउटा राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि सबैजना एकदमै सकारात्मक हुनुहुन्छ होइन। अब त्यसमा सत्ता पक्ष प्रतिपक्ष होइन, सदनभित्र छिरेपछि हामी देशको पक्षको हुनुपर्छ भन्ने हाम्रो चाहिँ निरन्तर वकालत रहिआएको छ। त्यसले गर्दा सदन 9 दिन मात्रै चल्यो, त्यसमा खासै धेरै अभ्यास गर्ने मौका त पाइया छैन। अब समितिहरू बन्ने क्रममा हामी विभिन्न समितिमा बसेर काम गरिराख्दाखेरि पनि एउटा त्यो सहजता चाहिँ छ यसपटकको सदनमा। र म यो के पनि चाहन्छु भने प्रतिपक्ष भए पनि यो सत्ता यो सरकार सफल होस् भन्ने चाहन्छु, किनभने यो असफल हुने बित्तिकै हाम्रो जनताहरू फेरि अर्को मारमा पर्ने हो, हाम्रो चाहिँ हामी सबै फेल हुने हो। त्यही भएर म प्रतिपक्ष भन्दैमा यो सरकार असफल होस् भन्नेमा केही छैन। मेरो एकदमै शङ्काको लाभ दिएको छु, मलाई लाग्छ उहाँहरूले राम्रै काम गर्नुहुन्छ, गर्नु भएन भने हामी खबरदारी गर्नेछौँ। तपाईँको दोस्रो प्रश्न, म आफै मधेसको मान्छे, अहिले मात्रै सङ्घीयताले अलिकति छुट्याइदिएको मात्रै हो, नभए हामी कहाँ हो घर भन्दा मधेसै भन्थ्यौँ होइन, मेरो घर झापा हो, बोर्डरसँग जोडिएकै क्षेत्रहरू हुन्। र यो बोर्डरबाट 100 रुपियाँ ल्याउमा भन्सार लाग्ने कुरामा चाहिँ मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मलाई ठिक लागेको छैन, किनभने भारतको सीमामा बस्ने मान्छेहरूको चाहिँ एउटा फरक किसिमको सम्बन्ध हुन्छ होइन, किनभने तपाईँको परिवारहरू हुन्छन्, इष्टमित्रहरू हुन्छन्। अब त्यो गाउँको परिवेश पनि कति कुरामा हाम्रो नेपालको व्यापार व्यवसायलाई प्रवर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, त्यो ठिक हो म मान्छु। तर 100 रुपियाँकै सामान पारी गएर लिएर आउँदै गर्दा कर लाउनु भन्ने चाहिँ कसैले ल्याएको हुन्छ, एउटा यसो बच्चाले केही किनिदिउँ भन्ने लागेको हुन्छ।
बा त्यो कोसेली ल्याएको हो कि
कति कुरा त हाम्रो सीमाको क्षेत्रमा नपाउने हुन्छ, हाम्रोतिरको बजारहरू सानो हुन्छन्, सीमित हुन्छन्, उताको बजार ठुलो हुन्छ र महँगाइको चपेटामा पनि हामी नै छौँ। र त्यो चाहिँ परम्परागत एउटा सम्बन्ध, पारिवारिक सम्बन्ध, त्यहाँ फरक किसिमको परिवेश हुन्छ। र हामी अमेरिकाबाट आउँदाखेरि सामानहरू लिएर आउन पाउँछौँ होइन, भन्सार नतिरिकन एउटा लिमिटेसन छ नि त होइन, यति यति इन्चीको टिभी ल्याउन पाउने, यति बोतल रक्सी ल्याउन पाउने, यति हजारसम्मको चाहिँ यस्ता सामान ल्याउन पाउने भनेपछि मधेसमा चाहिँ 100 रुपियाँकै सामानमा त्यो लागू गर्नु चाहिँ मलाई ठिक लागेन। त्यो नियमन गर्नु थियो भने 10,000, 15,000, 20,000 एउटा रकम जुन व्यवहारिक हुन्छ त्यो तोक्नु पर्थ्यो।
अथवा तस्करीलाई पूर्ण रूपमा रोक्ने तर घरको प्रयोजनबाट सीमित ल्याउँछ, दुई छाक जो गर्छ भने भनेर।
अब मान्छेहरू चिनी लिन जान्छन्, कहिले तेल लिन जान्छन्, कहिले आफन्तकोमा जान्छन् होला, 2 किलो तपाईँको चामल हालिदिन्छ होला, तेल हालिदिन्छ होला, कोसिस। यो त भारत र रोटी र बेटीको पनि सम्बन्ध छ नि त होइन, हाम्रो त परम्परागत सम्बन्धहरू छ। त्यही भएर त्यो बोर्डरमा म आफू पनि बसेको कारणले गर्दा मलाई त्यो अनुभूति छ कि यो एकदमै अव्यवहारिक निर्णय हो। र अर्को कुरा, पहिला पहिला तपाईँको बोर्डर साइडमा छोटी भन्सारहरू हुन्थ्यो। मलाई लाग्छ हाम्रो छिन्नमस्ताको मेयर साहबको ठाउँमा पनि पहिला छोटी भन्सार थियो, उहाँले धेरै यो विषयमा उठान पनि गर्नु थियो, तर अहिले छैन, छोटी भन्सारहरू पनि हटाइएको छ होइन।
मेरै छिमेकमा गौरीगञ्जमा पनि छ।
भनेपछि नियमन गर्ने हो, तस्करलाई रोक्ने हो भने अधिकार समाप्त गर्ने, हनन गरेर गर्ने होइन कि। हामी चाहिँ के गरिराखेको छौँ, एकदमै पपुलिस्ट डिसिजनहरू होइन। हामीलाई स्वाद, अचारको स्वाद एकदमै लाग्छ नि, हाम्रो अहिलेको सरकारले चाहिँ केही निर्णयहरू त्यही स्वाद पाउने खालको मात्रै लिइराखेको छ, तर त्यसको दीर्घकालीन हित अनुसन्धान त्यो नगरिकन गरिरहेको छ। बोर्डरमा 100 रुपियाँको सामानको विषयमा निर्णय लिँदै गर्दा बोर्डरका कतिवटा पालिकालाई सोधियो त, कति नगरपालिकालाई सोधियो त, कति प्रतिनिधिलाई सोधियो त, के छ त अवस्था भन्दाखेरि। त्यही भएर यो विषय मलाई अव्यवहारिक लागेको छ। आफ्नो हाम्रोतिरको व्यवसायीहरूलाई संरक्षण गर्नको लागि बरु त्यो दायरालाई बढाउँ, फराकिलो बनाऊ, प्रयोजन हेरौँ, इन्टेन्ट हेरौँ, तर यसरी ह्यापहेजर्डली निर्णय लिनु चाहिँ गलत हो जस्तो लाग्छ।
हस्
नमस्कार तपाईँलाई। मेरो नाम चाहिँ चक्र जोशी, म चाहिँ मेगा कलेज अफ लबाट BLLB पढ्ने विद्यार्थी हुँ र आज चाहिँ कठघराको माध्यमबाट तपाईँलाई प्रत्यक्ष रूपमा प्रश्न सोध्ने मैले मौका पाएको छु। यस मौकाको खण्डमा चाहिँ म चाहिँ तपाईँलाई केही प्रश्न मैले तपाईँले भन्दै गर्दाखेरिमा तपाईँका प्रश्नको उत्तर दिँदै गर्दाखेरिमा तपाईँका उत्तरप्रति मेरो केही असन्तुष्टि छ। तपाईँको प्रश्नको उत्तरप्रति तपाईँले जुन उत्तर दिनुभयो ती उत्तरप्रति मेरो चित्त बुझाइ छैन। तपाईँले भन्नुभयो राजतन्त्रलाई अर्थतन्त्रसँग जोड्नुपर्छ भन्नुभयो। हिजोको हामीले दिन नदेखेको हो र आज कमसेकम 1300 प्रति व्यक्ति आए यतिखेर नेपालीको छ। हिजोको दिन नदेखेको हो र कस्तो अवस्था थियो? हिजो सामान्य नागरिकले चप्पल लगाउन पाउँदैन थियो, आज कमसेकम चप्पल त लगाउन पाउँछ। अनि यसलाई चाहिँ कसरी हेर्नु छ? हामी कसरी विश्वास गरौँ राजतन्त्रले चाहिँ अर्थतन्त्रलाई सुधार गर्छ, अर्थतन्त्रलाई राम्रो बनाउँछ भने कसरी विश्वास गरौँ जसले चाहिँ संवैधानिक राजतन्त्र हुँदा कु गरेर दलहरूमाथि प्रतिबन्ध लगाएको थियो? मैले चाहिँ कसरी विश्वास गर्ने राजतन्त्रलाई? र अर्को प्रश्न मेरो के रहेको छ भनेपछि तपाईँले संवैधानिक राजतन्त्र कुरा गर्नुभयो। म एउटा नेपालको नागरिक, म चाहिँ नेपालको नागरिक रहँदाखेरिमा म एउटा राष्ट्रपतिको पदमा बस्न सक्ने योग्यता पनि वहन गर्न सक्छु, म राष्ट्रपति बन्न सक्छु, बन्न चाहन्छु। र यस्तो खण्डमा मैले चाहिँ अरूको अधीनमा रहेर म राजाको अधीनमा चाहिँ किन रहने? 21औँ शताब्दीको युगमा म एउटा जेनजी युवाको नेतृत्वले, यो जेनजी युवाको हैसियतले चाहिँ म चाहिँ राजाको अधीनमा किन बस्ने? म स्वयं राष्ट्रपति बन्न चाहन्छु, म स्वयं राष्ट्रपति बन्न सक्छु। यस्तो अवस्थामा म चाहिँ किन बस्ने? कारण खुलाइदिनुहोस् न।
हस् हस् हुन्छ।
त्यो बेला राजाको समयमा, राजा महेन्द्रको समयमा तपाईँले इन्डिया, चाइना र नेपाललाई कम्पेयर गर्नुभयो भने कुनै समय यस्तो पनि थियो जब हाम्रो annual growth rate was 8%, more than 8%। त्यति बेला चाइना र इन्डियाको हामीभन्दा कम थियो। र जुन बेला हामी चाहिँ तपाईँको राजतन्त्र, राज संस्थाको समयमा हामी जुन बेला हाम्रो जिडिपी एकदमै कम थियो, त्यो बेला I think it was, म अलि एक्ज्याक्ट भन्न सकिनँ, तर 300 यस्तोको 300 USDमा जस्तो हुँदाखेरि चाइनाको तपाईँको 400-500मा, इन्डियाको 300-400मै थियो। हामीले सँगै व्यवस्था परिवर्तन गरेका मुलुकहरू जर्जिया होइन, इन्डोनेसिया, सँगसँगै व्यवस्था परिवर्तन भएका मुलुकहरू, आज भारतकै तपाईँको जिडिपी हेर्नु भन्छ भने 2500 प्लस छ। र जिडिपीलाई मात्रै आधार नमानौँ, वर्ल्डको one of the strongest economy बन्ने यात्रामा छ। चाइनाको त हामीले कुरै गर्नु परेन, इकोनोमिक सुपर पावर भन्छ। भनेपछि त्यो ग्रोथ पिरियडमा हाम्रो ग्रोथ चाहिँ किन स्ट्याग्नेन्ट भयो त? हामीले पनि छिमेकी मुलुकहरू समृद्ध हुँदै गर्दाखेरि हाम्रो राज्य चाहिँ त्यो स्केलमा किन बढ्न सकेन त? ती कुराहरूलाई पनि हामीले हेर्नुपर्छ। र नेपालको तपाईँले फन्डामेन्टल हेर्नुभयो भने विकासको जग राजा महेन्द्रकै मोडलमा, महेन्द्रकै समयमा स्थापित भएको हो होइन, यद्यपि उहाँको समय थोरै भयो। तपाईँले भने जस्तै राज संस्थाका कति कुराहरूमा, सबै कुरामा मेरो सहमति छ भन्ने पनि छैन हो, राज संस्थाबाट पनि त्रुटि भएका छन्, त्यो कुरा हामीले भोगेका पनि छौँ। त्यसैले गर्दा अबको व्यवस्था भनेको चाहिँ सुधारिएको व्यवस्था हुनुपर्छ। जनतालाई पनि कार्यकारी भूमिकामा नेपाली नै जनता नै हुनुपर्छ, नेपालीकै छोराछोरी हुनुपर्छ भन्ने मेरो मान्यता रहन्छ। तर राज संस्था भनेको राष्ट्रको आवश्यकता हो, राष्ट्रको एउटा पहिचानको रूपमा पनि आवश्यकता हो। नेपालको अहिलेको आइडेन्टिटी के हो त भनेर भन्दै गर्दाखेरि मैले अघि भने सभ्यतागत मेटावटको कारणले गर्दा न हामी हिन्दू राष्ट्र छौँ, न हामी धर्मसापेक्ष राष्ट्र छौँ, न हाम्रो देशमा राजा छ होइन। त्यसले गर्दा यो सभ्यतागत मेटावट चाहिँ नहोस् भनेर पनि, सिभिलाइजेसनल इरेजर नहोस् भनेर पनि यो संस्था चाहिँ चाहिन्छ भन्नेमा अहिले पनि म एडमेन्ट नै छु। र तपाईँले भने जस्तो मैले अघि रिलेट गरेँ नि, हामी एउटै एउटै जेनेरेसनको युथ्सहरू हौँ। सायद राष्ट्रपति कार्यालयले आफूलाई निर्दलीय साझा बनाउन सकेको भए राज संस्थाप्रतिको वकालत पनि हुँदैन थियो होला, म पनि गर्दिनँ थिएँ होला। तर म यो व्यवस्थामा बस्दै गर्दाखेरि यसले दिन नसकेको डेलिभरी, यसका फेलियर्सहरूले गर्दाखेरि नै नेपालमा चाहिँ एउटा संस्था चाहिँ दिगो चाहिँ चाहिने रहेछ, मियोको रूपमा चाहिने रहेछ भन्ने कुरा हो। र वर्ल्डको डेभलपमेन्टमा विभिन्न फेज आउँछ। एउटा तपाईँ त्यो विश्वभरि एकीकरण भइराखेको थियो, वारहरू भइरहेको थियो, नेपालमा पृथ्वीनारायण शाहले एकीकरण गरिरहनु भएको थियो, विश्वमा अर्कै वर्ल्ड वारहरू भइरहेको थियो, अरू राजाहरूले एकीकरण गरिरहेको थियो। त्यसपछिको चेन्ज भनेको तपाईँको अब अर्थतन्त्रलाई कसरी बनाउने भन्नेमा गयो, आर्थिक व्यवस्थापनको पाटो सेकेन्ड फेज भनेको। त्यसपछि तपाईँको भनेको व्यवस्था परिवर्तनको फेजहरू आयो, जुन चाहिँ वर्ल्ड वाइड साइमल्टेनियसली नै भइराखेको छ कि यो चेन्जेसहरू होइन। जस्तो जेन्जीको आन्दोलन पनि अन्य देशमा हुँदै हुँदै नेपालमा आयो। सो यो एउटा स्वाभाविक परिवर्तनहरू भइराखेको हो। राज संस्था हट्नु पनि एउटा त्यो समयको माग थियो, भयो, परिवर्तन भयो। आज पुनर्वलोकन गरौँ न त, राष्ट्रिय सहमति गर्दै गर्दा देशमा स्थिरता आउँछ कि भनेर यो बहसले नै प्रवेश नपाउने, यो विचारले नै प्रवेश नपाउने भन्ने त हुँदैन। त्यही भएर निषेधको राजनीति नगरौँ, त्यसलाई चाहिँ बहस चाहिँ अब सृजना गरौँ भनेर मैले मेरो मान्यता रहन्छ।
तपाईँले जुन भन्नुभयो नि हो, त्यसमा चाहिँ त देश राष्ट्रपति के अरे राजा चाहिँ देशको आवश्यकता, राजतन्त्र देशको आवश्यकता भन्नुभयो, किनकि देशलाई चिनाउनको लागि भन्नुभयो। हो, चिनाउनको लागि त अरू पनि माध्यम छ नि त, अरू पनि माध्यम, अरूलाई चिनाउनु साथ देशलाई राजतन्त्र नै लिएर चिनाउनुको साटा तपाईँले के आफूलाई चाहिँ अब्बल ठान्नु भएको छैन, म देशलाई परिवर्तन गर्न सक्छु भन्ने हिसाबले आफूले अब्बल ठान्नु भएको छैन के त्यो राजा ज्ञानेन्द्र शाह अथवा राजा ज्ञानेन्द्र शाहका उत्तराधिकारीहरू आएर मात्र देश परिवर्तन हुने हो र तपाईँ अनि अर्को कुरा के गर्नुहुन्छ भन्दाखेरिमा कि राजा वीरेन्द्रको, कि राजा महेन्द्रको, कि राजा पृथ्वीनारायण शाहको कुरा गर्नुहुन्छ। त्यो क्रममा चाहिँ राजाहरूको क्रममा चाहिँ अन्य राजाहरूको कुरा गर्नुहुन्न, त्यो राजाहरूको क्रममा चाहिँ अन्य धेरै राजाहरू पनि छन् त। हो, ती राजाको कुरा किन गर्नु? कि तिनीहरू असक्षम भएर हो अथवा असक्षम मात्र नभएर अथवा राम्रा भएर पनि तपाईँले तिनीहरूको कुरा उठाउन नसकेर मात्र हो?
यस्तो हो, उत्थान गर्न किन नसक्नु? राजा पृथ्वीनारायण शाहले गरेको एकीकरणलाई राजा बहादुर शाहले निरन्तरता दिनुभएको हो। तर विश्वमा तपाईँले राज संस्थालाई छोडेर पनि सम्झिनुभयो भने तपाईँ कङ्ग्रेसबाट सम्झिँदा बीबी कोइराला सम्झिनुहुन्छ, कम्युनिस्टबाट सम्झिँदा तपाईँ मदन भण्डारी सम्झिनुहुन्छ। मैले यो पात्रको रूपमा तपाईँलाई गरेको हो। र यो भूमिमा चाहिँ म के भन्छु भने यो गणतन्त्र आएको तपाईँले कुनै बाहिरबाट यो माटो ल्याएर यो माटोमा गणतन्त्र ल्याएको होइन। यो राजा पृथ्वीनारायण शाहले एकीकरण गरेर बनेको मुलुकमा गणतन्त्र आएको हो। त्यही भएर उहाँको विचार, उहाँको लेगेसी, उहाँको हेरिटेज यो देशको सुरक्षाको निम्ति आवश्यक छ भन्ने हाम्रो डिफेन्स हो। त्यसमा हामी एकदमै स्पष्ट र अडिग नै छौँ। र रह्यो कुरा तपाईँको व्यक्तिको कुरा, व्यक्ति सफल हुने भन्ने कुरा गौण हो होइन। हामी कुनै नेता सफल हुनुभन्दा पनि यस्तो राजनीति गर्नु भएन कि तपाईँ हामीले चुनाव जित्ने, मन्त्री हुने, प्रधानमन्त्री हुने, योभन्दा नि देश हार्ने राजनीति गर्नु भएन। अहिलेको आवश्यकता भनेको देशलाई सुरक्षित गर्ने हो। जुन किसिमको वर्ल्ड वाइड जुन किसिमको युद्ध भइराखेको छ, जुन किसिमको सिचुएसन छ वर्ल्ड वाइड, अहिले आफ्नो राज्यलाई कसरी स्टेबल गर्ने, स्टेबिलिटी लिने, र यो स्टेबिलिटीको एउटा स्टेक होल्डर राज संस्थावादी पनि हो, हामी पनि हो। हामी यही भूमिमै बसेर तपाईँले गणतन्त्र मान्दै गर्दा यो देशको स्थिरताको लागि राज संस्था चाहिन्छ भन्ने विचारलाई निषेध गर्नुभयो भने दीर्घकालीन हित हुँदैन। किनभने 62-63 पछि जब राजाले आफ्नो चाहिँ दरबार छोडेर जानुभयो त्यति बेलाको सहमति राज संस्थालाई पनि इन्क्लुड गर्ने थियो। तर त्यति बेलाको वार्तामा के गरियो भने यो विचारधारा बोकेका व्यक्तिहरूलाई निषेध गरियो। त्यति बेला राज संस्था मान्ने व्यक्तिहरूका नेताहरूको घर जलाइयो, जसरी अहिले गणतन्त्रवादी नेताहरूको घर जलाइएको छ नि। त्यो बेलादेखिको सङ्घर्ष यो विचारले गरिराखेको कारणले गर्दा हामी बारम्बार आन्दोलनमा गयौँ, सङ्घर्षमा गयौँ। त्यसले गर्दा मैले भन्न खोजेको के हो भन्दाखेरि हरेक विचारलाई समेटेर एउटा गोलमेच गरेर राष्ट्र सहमति निर्माण हुन सक्छ भने पहल गरौँ भन्ने कुरा एउटा सकारात्मक हो। हामीले भनेको कुरा हुन्छ है भन्ने पनि होइन, हामी सङ्घर्ष गर्दै गर्छौँ, तर त्यसमा तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूका फरक विचारहरू छन्।
हस्, कठघरामा आउनुभयो। कठघरा भन्ने बित्तिकै जनताका कडा कडा प्रश्नहरू हुन्छन्, त्यो प्रश्नमा तपाईँ खरो उत्रिनु भएको छ र सँगसँगै कठघरामा सहभागी भएर र दर्शकका रूपमा बसेर जो सहभागी हुनुभएको छ सबैलाई आभार व्यक्त गर्दै अब निर्णय सुन्ने पालो भएको छ। म निर्णायक मण्डली मार्फत श्रीमानलाई निर्णय सुनाउन आग्रह गर्छु।
जनताको यस कठघरामा माननीय श्री खुसबु ओलीज्यू विरुद्ध लागेका केही आरोप र उहाँसँग रहेका केही जिज्ञासाहरूको न्यायिक समीक्षा सम्पन्न भएको छ। माननीय खुसबु ओलीजी, यहाँले यहाँको सोचले र यहाँको विचारले धर्म, कला, संस्कृति, संस्कार र इतिहासलाई संरक्षण गरेर आर्थिक रूपमा सम्पन्न हुनका लागि अर्थतन्त्रसँग जोडेर लानुपर्छ भन्ने यहाँको विचारले सार्थकता पाओस्। सदनमा पक्ष भए पनि विपक्ष भए पनि राष्ट्र र जनताको विषयमा जब हितका कुराहरू उठ्छन् ती दुवै पक्ष एक हुनुपर्छ भन्ने जुन तपाईँको सोच छ त्यसले पनि सबै सार्थकता पाओस्। साथै तपाईँ धेरै राम्रो सोचहरू लिएर जेएनजी पुस्ताहरूको आवाज, महिलाहरूको प्रेरणाको स्रोत बनेर नीति निर्माण गर्ने ठाउँमा पुग्नु भएको छ र त्यहाँ नीति निर्माण गर्ने बेलामा तपाईँ सशक्त आवाज उठाएर जनताको पक्षमा, राष्ट्रको पक्षमा बोल्न सक्नुहोस्, यो हाम्रो शुभकामना छ। फ्रेम, फेमस, फेसनभन्दा माथि उठेर नेपाली जनताले, नेपाली समाजले यो नेत्री, यो नेता हाम्रो मर्म बुझेर हाम्रो आवाज उठाउने र राष्ट्रको हितका लागि लागि पर्ने नेता हुन् भनेर यहाँलाई विश्वास गर्न सक्ने वातावरण तपाईँको कर्मले सृजना गरोस्। नयाँ पुस्ता महिलाहरूका लागि प्रेरणाको स्रोत बन्नुहोस्। अग्रज पुस्ताहरूको भरोसा र विश्वास जित्न सक्नुहोस्, किनभने ती सबै कुरा तपाईँको कर्म, तपाईँले लिएको लक्ष्य जब पुरा हुँदै जान्छ त्यसले निर्धारण गर्छ। सुस्वस्थ रहेर आफ्नो लक्ष्यलाई, आफ्नो सिद्धान्तलाई लिएर निर्धक्क भएर आफ्नो बौद्धिकताका साथ आफ्ना कुराहरू स्पष्ट राख्ने, प्राज्ञिक भन्दा पनि लगनशील र नेपाली मर्मलाई बुझ्ने, नेपाली माटोलाई बुझ्ने राजनेत्रीको रूपमा तपाईँको परिचय बन्दै जाओस्, हाम्रो शुभकामना छ। र आजको यो कारबाही यहीँ समाप्त।
यो सँगसँगै अब तपाईँलाई कठघराको समय, संवाद र अब तपाईँलाई सम्मानको पालो भएको छ। म यहाँ प्रेक्षालयमा हार्दिक आमन्त्रण गर्छु।
जनताको कठघरा आजको कारबाही यही समाप्त भएको छ।
Kajaria presents Katghara in association with Vatsalya.